अनि त्यो सुनको हुन्छ नि, कस्तो भन्दा टक्क निकालेर डस्टबिनमा फाल्दा हिँडिदिनु पर्ने क्या, I'll be back भन्ने टाइपको।
That साला नेपाली बस्नुहुन्छ नि त्यसपछि। डाक्टर साहब पनि एक्लै नै होला नि जस्तो छ।
को डाक्टर साहब?
निकोलस डाक्टर साहब।
किन?
फ्रान्सकी रानी आइन् भने पनि क्यान्सलै मान्दिनँ भन्छ।
Spain, Spain, Spain.
Spain, sorry Sorry sorry.
साथीहरू त गएको छ कामसाम यताउति IT साइटीको प्रोजेक्टमा होइन, मेक्सिकोहरू। तर
मेक्सिकोमा IT भन्नुहोस्, मलाई खै मेक्सिको भने खालि कार्टेलहरू मात्र। एआईले चिक्सै बनाइदिनु थालिसक्यो। चुजिङ प्रोसेस हुन्छ त्यत्रो मिलियन छ एकमा चुज गर्नु पनि खतरै कुरा हो नि त यार। मायाको समय कस्तो हुन्छ होला प्रोसेस यार? हुन त भिडियोमा देखिसकेको प्रोसेस कस्तो हुन्छ भनेर सबैलाई थाहा नै छ।
अब त्यो
पैसा छैन पनि भनेको छ, पैसा पनि याम याम दिइरहेको छ। भाग्य मानेको भुतेको भएर भने त्यो ब्रोले के गर्यो होला त यार?
कहाँ छ त्यो घर भने त्यहाँको त्यो सिंहदरबारभित्रै छ। ल घर जेरो लाउड, ठुलो म्युजिक, लाउड, एकदम लाउड म्युजिक भयो भने अब कन्सर्टमा लाउड म्युजिक हुन्छ नि, केस हुन्छ नि, वकिलले काम पाउँछ क्या ब्रो।
बजाबजी भएपछि छोरासँग बुढीसँग पर बसौँ भनेर दिनरात अफिसमा काम छ भनेर अफिसमा तातो बुझ्लो काम छ।
सोधेपछि बोल्दिने कि मिल्छ कि मिल्दैन, मिल्यो भने त मिलिहाल्यो नि।
एक्ज्याक्टली त्यही त होइन। दाइले त स्योर यो जाँठो कहाँ रक्सी खाएर ढलेर होला भन्छ नि, ढुक्कै हो।
स्योर हो नि, स्योर हो, स्योर हो।
योमा हिजो खाएको थियो होला, ह्याङमा होला, योमा उठेन होला भनेर त्यही सोच्नु दाइले ढुक्कै मेरो बारेमा त।
होइन, म त अहिले पहिला सुरु त म त फोन पनि गर्दिनँ। सुरुमा म त्यो मेसेन्जर हेर्छु, यसो हेर्छु अनि जस्तो यसो हेरेर 12 घन्टा अगाडि।
कति घन्टा अगाडि। यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। हेलो हेलो हेलो, को बोलेको? Welcome back छ सबैलाई टु चिल
यो खोइ त मुजी, खोइ
मादर कुले त खेल्नु न, अम्मा बाप पे आ जाऊंगा मादर।
खुचिङ खुचिङ खुचिङ। तिमीहरूलाई म कहिले गएर यहीँ नजिक, यो कसले यहीँ नजिकको पसलबाट ल्यायो होला। यो
Welcome guys to 200 episode of Chilpi.
के भयो माकुरी?
मादर किल्ली पड्केन यार दाइ यार, चिकन यार, कस्तो ऱ्याक भन्ने यार।
त्यही हो न यार, बुढो भएपछि पड्काउनु गाह्रै हुँदो रहेछ।
Take two.
देखिस् देखिस् यो होल यो ओ मेरो त त्यो हाउसिङ नै निस्किदिरहेको क्या अब मुजी।
मेरो चाहिँ अझै पड्किँदो रहेछ गाइस। मादर कति गाह्रो रहेछ त,
त्यो एक्सप्लोजन चाहिँ गर न यार त्यसको।
कसरी गराउनु ल guys, welcome back to another episode. आज चाहिँ हाम्रो 200 एपिसोड हो। जो जसले यिनीहरूलाई बहिष्कार गर्नुपर्छ, यो च्यानल चलो हेर्नु हुँदैन भन्थ्यो, तिमीहरूको मुखा घिउ सक्खर गाइजहरू। Thank you very much 200 पुऱ्याइदिएकोमा तिमीहरूको गाली र मायाले गर्दाखेरि हामी 200 पुग्यौँ।
त्यही भने कसले भनेको थियो हुँदैन भनेर?
भन्छन् नि मान्छेहरू बहिष्कार गर्नुपर्छ भन्दै थिए। त्यो मैले एउटा एपिसोडमा जिम गर्दा क्रेटिन स्रेटिन खानुपर्छ अनि बियर खान्छु भनेको, महाकाल एलएसटी गर्छ, इन्फ्लुएन्स गर्छ बच्चाहरूलाई भनेर मलाई भन्दै थिएँ।
मलाई त जहिले ए हो र, ल मलाई त यसो बन्द गर्नुपर्छ भन्ने टाइपको कुरा त कहिले लागेन ब्रो यार।
तर
मलाई त जहिले सबले मन पराउँछ जस्तो लाग्छ म चाहिँ।
हो है माया कसम, किन दाइ?
खोइ अब पोजिटिभ भएर होला नि त ब्रो।
र यो हामी अब सधैँ 10वटा एपिसोड गर्थ्यौँ, यो सिजन 6मा आएर हामीले 200वटा एपिसोड गरिसकेका छौँ। अब त्यहीबाट हामी यहाँबाट यो सिजन 6 कहिले अन्त्य हुँदैन जस्तो लागेको छ मलाई। कन्टिन्युटी जान्छ जस्तो सिजन 6। र त्यसको लागि तपाईँहरूको माया र तपाईँहरूको भ्युज, तपाईँहरूले स्किप नगर्नुभएको एडको सबसे ठुलो
पैसो आइरहेछ भनेपछि तपाईँले एड धेरै स्किप गर्नु भएको छैन, राम्रो हो।
धन्यवाद छ तपाईँहरूलाई। हामी सबैको सुनेर हुन्छौँ दाइ युट्युबमा के पैसा छ र भनेर हुन्छन्। हामी के भन्न चाहन्छौँ भन्दा तपाईँहरू सत्य हुनुहुन्छ, त्यही भएर स्पोन्सर गर्नुहोस्।
ए युट्युबमा पैसा सैसा भनेको नि त्यस्तै हो, तर स्पोन्सर चाहियो हामीलाई, स्पोन्सर अब 200 एपिसोड भइसक्यो।
हेर त साथीहरू, खुस्किन थालिसक्यो सामानहरू अफिसका। अब बिस्तारै बिस्तारै बुढो भयो अफिस पनि अब
तर यो त स्पोन्सरको बिल्ला हो नि ब्रो यार। 200 एपिसोड लगातार दिइरहेछ, सबै दिइरहेछ भनेपछि त भइरहेछ भनेपछि तै पनि
है मा 1.5 वर्ष 2 वर्षदेखि नन स्टप गरिरहेको छ भनेपछि shame on you, shame on you.
Shame on you sponsors. आजको अब 200 एपिसोडमा यो के रे? पप आउट के रे? Pop up.
Pop-up के हो रे?
What is this?
के रे यसलाई के भन्छ रे? Party popper, Party popper ल्याएको छौँ हामीले।
Popper, popper, party popper.
200 एपिसोड पनि भयो र हाम्रो सब्सक्राइबर पनि 148 कति पुगेको छ र 200 एपिसोडमा हामी फेरि यो पार्टी पपरलाई फुलाउनेछौँ र फेरि 200 एपिसोड भनेर फेरि पप गर्नेछौँ। त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ भन्ने थाहा छ भने
1500 जना जति हुनुहुन्छ, तुरुन्त तपाईँहरू सब्सक्राइब गरिहाल्नुहोस्।
सब्सक्राइब गर्नुहोस्। र योपालि एउटा नयाँ खबर आएको छ, सब्सक्राइब गर्नेमा 1500 पुगेपछि हाम्रो 4150 पुगेपछि हाम्रो हलुकाको तर्फबाट गिभ अवे, हलुकाको तर्फबाट गिभ अवे छ 5जनालाई। त्योभन्दा बढी बजेट छैन हामीसँग, हलुकासँग त बजेटै छैन।
त्यो हामीले हलुकालाई पैसा दिएर उसले नै दिएको हो भन्ने त्यस्तो होइन, हलुकाले अलिअलि गरिदिइरहेछ जे होस्।
हो।
ऊ पनि पुरानो अब के भन्ने फ्यान बेसकै मान्छे हो होइन, सुरुदेखि नै। So is helping out to help us help you kind of.
त्यही भएर तपाईँहरू के गर्नुपर्छ भने सब्सक्राइब गर्नुहोस्। हामी ऱ्यान्डम सेलेक्सन गरेर 5जनालाई हलुकाबाट चिलपिलको गिफ्ट ह्याम्पर पठाउनेछौँ। त्यही हो।
अब त्यो गिफ्ट ह्याम्पर के हुन्छ तपाईँहरूलाई थाहा छँदैछ, त्यस्तै त्यस्तै नै हो, रमाइलो हुन्छ। We are using it, हामीलाई त रमाइलो भइरहेको छ। मेरो त जताततै घरभरि हलुकै हलुका छ ब्रो अहिले।
हामी सबै हलुका भइसक्यौँ, त्यही भएर तपाईँहरू पनि सब्सक्राइब गर्नु होला, गिफ्ट चाहिन्छ भने है।
सो अहिले तत्काल भइरहेको अवस्थामा को भयो एक्लो?
को भयो एक्लो भन्ने कुरा, यस्तो पोलिटिकल गफ चाहिँ थाहा छ तपाईँलाई कसले गर्नुहुन्छ? भन्नुहोस् को एक्लो भयो दाइ, सुनाइदिनुहोस् समाजमा को एक्लो हिँडिरहेछ।
कोही छैन, कोही पनि छैन, सबैजना एक्लै त हो नि ब्रो। जन्मिने एक्लै, मर्ने एक्लै, आफ्नो यात्रा एक्लै, आफ्नो लडाइँ एक्लै, साथ कसैको हुनेछ तर आखिर त एक्लै त हो।
वाउ वाउ, तपाईँहरू यो सुन्नलाई 200 एपिसोड पुऱ्याइदिनु भयो, त्यसको लागि धन्यवाद।
केही भन्न मिलेन नि त ब्रो। अब
एक्लै याद आयो हाम्रो के अरे डाक्टर साहब पनि एक्लै नै होला नि जस्तो छ, निकोलस डाक्टर साहब।
को डाक्टर साहब किन?
फ्रान्सकी रानी आइन् भने पनि क्यान्सलै मान्दिनँ भन्छ।
स्पेन Spain Spain,
Spain, sorry, स्पेनकी रानी आइन् भने म जान्न भन्छन्। अब के भन्ने त,
उनलाई थाहा छ नि त स्पेनको रानी कहिले नै आउँदैनन् भनेर।
गफै हान्न त ठिकै हो नि।
गफै हान्नलाई पनि उनले त्यो कमेन्ट सेक्सन सोचेर उनले भनेनन् जस्तो लाग्यो मलाई।
फेरि ऊ जान्न भन्छन्, फेरि हाम्रो अर्को ब्रदर को रे, त्यो हाम्रो चिया खाँदाखेरि फुप गर्ने बेला ब्रदर को रे,
शिवु
शिबु ब्रो चाहिँ फेरि अब पिआर भएको केटी चाहियो भन्दैछन्। फेरि शिबु ब्रो चाहिँ अब बिहे गर्ने भयो भने पनि पिआर भएको केटी चाहिँ मात्र गर्ने र, किनभने उहाँलाई बाहिर सेटल हुनु छ अरे भनेर कुरा गर्दैछन्।
ए हो र?
जो शिबु ब्रोलाई बेस्ट अफ लक है।
शिवु ब्रोले बे गर्नलाई गेम अफ थ्रोन्स खेल्नुपर्छ।
बिहे गर्नु त के गाह्रो भयो र, पिआरवाला केटीसँग चाहिँ बिहे गर्न अलिकति गाह्रो छ। त्यही पनि शिबु ब्रोलाई म मनबाट बेस्ट विशेष भन्न चाहन्छु।
घोतो रहेछ ब्रो यार यसले त यार 200 एपिसोड त कुचु कुचु कुचुको दियो नि त।
हाम्रो दिदीलाई पनि काम थिएन, सफा भएर स्टुडियो आज हामीले यति काम थपिदिएको छौँ, पैसा दिएको पनि मजा आउने भयो काम गर्नलाई।
के गर्यो त हामीले 200 एपिसोडमा के के लाइनअप छ त आज गाइस? Stay with us.
आजको लाइनअप हाम्रो जेसीको यति पड्का पड्काउनु मात्रै हाम्रो राम्रो लाइनअप थियो, बाँकी सबै फेरि न्युजतिर।
मसँग आज केही नि गफै
हामीसँग कहिले पनि गफ हुँदैन हुन चाहिँ होइन, तर हामीसँग न्युजहरू छन् नेपाली पनि। त्यही के भइरहेछ भने न्युजहरू छ, के भइरहेको छ संसारमा, के भइरहेको छ। पहिलो दुःखको कुरा छ भने अब अमेरिका जान अलिक गाह्रो पर्ने भयो गाइजहरूलाई।
ए यार
अमेरिका जानलाई कति चाहियो छ अरे?
$30,000।
$20,000 होइन। अमेरिका जानलाई अहिले $20,000 डिपोजिट देखाउनुपर्छ। तर मेन कुरो भनेको अब त्यो पैसा चाहिँ आफ्नै हो, आफैले देखाउने, आफैसँग राख्ने हो। राख्न चाहिँ त्यो फेरि फर्केर निकाल्नु मिलिगयो नि, त्यो देखाउनु मात्रै पऱ्यो, तसँग छ भन्ने पैसा।
होइन, त्यो पैसा डिपोजिट डिग राखेर जानु पऱ्यो क्या।
डिग्राएर जानु पऱ्यो, डिग्राएर जानु पऱ्यो, फर्केर आएपछि लिनु पऱ्यो फिर्ता आएको छ।
त्यो पैसा किन डिग राख्यो भन्दा यदि इन केस तिमी अमेरिकामै हरायो भने त्यही पैसा खर्च गरेर तिमीलाई त्यहाँ थुत्नु पऱ्यो नि त।
ए फिर्ता ल्याउनुलाई
अनि त्यसमा अलिअलि बिचमा खाइदिनु पऱ्यो नि $30,000।
त्यही भनेको चाहिँ अमेरिका जाउँला भन्ने सपना बोकेर म यतिवटा देश घुमिसकेँ, स्ट्याम्प हानेको हानेको छु। एक दिन त अमेरिकाले मलाई इन्टरभ्यूमा एक्सेप्ट गर्ला भनेर आमा बडाको बडाइ गर्छ त यो।
ब्रो अमेरिका त्यो कन्टेनरमा जाने भनेर सुनेको छ नि तैँले? हो, हामीहरू जस्तै हो कन्टेनर।
जे 5वटा देशको 6वटा देशको भिसा लागेको त होइन होला त यार, म आएको कन्टेनरमा जाने त यार।
हाम्रो यसो हेर्दा यताउति प्रोफाइल हेर्दा यिनीहरू अलि शङ्कास्पद टाइपको,
त्यही भन्ने कि यार, यो सानैदेखि ठुलो सपना लिएर हिँडेको थियो, सपनै मात्र भयो।
हामी नर्मल होइन नि त ब्रो। तँलाई है अमेरिकाले कहिल्यै भिसा दिएन है ब्रो।
दिएन नि त, एकचोटि त ट्राई गरेँ, त्यस्तो कहिले त नभन्नु न आम्बो। एकचोटि इन्टरभ्यू दिएँ, त्यो बेला म कहीँ पनि गएको थिइनँ। अहिले त धेरै देश गइसक्यो नि त। अब पनि यसो टुरिस्टमा जाँदाखेरि त ए फर्केर आउँछ भन्ने होला नि,
म त अहिलेसम्म रिजेक्ट भएन अमेरिका।
अप्लाई नै गर्नु भएन होला मैले चाहिँ।
त्यही एक्ज्याक्ट।
मैले त एकचोटि जमानामा अप्लाई गरेको थिएँ नि त।
मैले कहिले आँटिनँ क्या, मलाई मलाई चाहिँ कस्तो भन्दाखेरि यस्तो कुरामा चाहिँ त्यो 1600को कोलम्बस टाइपको क्या, अमेरिका लास्ट टाढा छ नि, भयो अप्लाई गरिदिने।
अब यही दाइ, मैले त त्यो Apply गर्ने बेलामा होइन, इन्टरभ्यू दिने दिन चाहिँ मा कसम टक्क त्यो कपडाको प्यान्ट सर्ट लगाएर अनि घाँटीको सुनको जकेट देखाएर होइन, औँठामा औँठी सौँठी सुनको देखाएर गयो क्या।
Too far away. माफिया बनेर गयो कसले दिन्छ त मुजी?
कपाल सपाल मिलाएर चिटिक्क परेर क्या। अब म चाहिँ म फर्केर आउनु यो पैसा छ मसँग टाइपको देखाउनु लागि क्या।
स्योर ब्रो, तैँले त्यो सुनको हुन्छ नि कस्तो भन्न टक्क निकालेर डस्टबिनमा फाल्दा हिँडिदिनु पर्ने क्या, I'll be back भन्ने टाइपको।
That साला नेपाली बस्नुहुन्छ नि त्यसपछि। त्यहाँ गएर हिरो भनेर गएको त एक मिनट पनि बस्न दिएन क्वेसन सोध्नलाई।
ल
म पुरा प्रिपेयर गरेर गएको थिएँ म चाहिँ, त केही लागेन। त्यही पनि म फेरि ट्राई गर्नु छु, तर ट्रम्प एडमिनिस्ट्रेसन गएपछि।
होइन, म त के भन्छु भन्दा केटाहरू इन्टरभ्यू दिन जान्छ नि, स्पेसली अमेरिकाको इन्टरभ्यू दिन जान्छ नि, अरू ठाउँको सबैजना चाहिँ हम्बलै हुन्छ जस्तो लाग्छ मलाई।
अब
जुन स्पेसली अमेरिकाको इन्टरभ्यू दिन जाँदा चाहिँ तिमीहरू नआत्त्यौ क्या, तिमीहरू के सोच्छ आजमा जो पर्छ मलाई त्यसको चाहिँ म इन्टरभ्यू लिन्छु भनेर जाऊ न ला, आमा मैले स्योर भिसा पाएँ नि मैले।
होइन, यस्तो हुँदो रहेछ, नेपाली बोल्नेसँग पऱ्यो भने चाहिँ अलिक गाह्रै हुँदो रहेछ क्या मायाको।
उसको अर्कै खालको हुन्छ कुराहरू।
उसले बुझिसकेको हुन्छ नेपालीलाई, त्यही भएर गाह्रो हुँदो रहेछ। इङ्ग्लिसमा बोल्यो भने आएन भने पनि नेपाली बोलिदिइहाल्छ, त्यो ठिकै छ। त्यो त 25-30 हजार दिएपछि इन्टरभ्यू लिने बेलामा एउटा बस्ने कुर्सीको बन्दोबस्त गर्दैछ राम्रो हुन्थ्यो। उभिएरै दिनुपर्ने त मायाको अति नै साह्रो भयो नि त्यो त मायाको यार। त्यति चाहिँ भन्न म चाहन्छु म सुन्नु भयो।
उभिएर
अनि इन्टरभ्यू दिनु जाँदा त यस्तो सिसा हुन्छ नि त नि, गएर उभिने हो नि मायाको गफ गर्नलाई।
ए अमेरिकाको।
क्या उनीहरू बसेर हुन्छ, अरू हामी चाहिँ उभिएर यसरी बोलिदिनु पर्ने क्या, त्यो बसको टिकट काट्न गएको जस्तो क्या, ठ्याक्कै त्यही हो मायाको।
So I am proud of myself for never applying to the United States of America.
त्यही भएर म पनि जाँदिनँ।
बरु म मेक्सिको डाइरेक्ट अप्लाई गरेर त्यहाँ गएर टक्क बोर्डरमा बसेर टक्क रिल्याक्स नि त नटेक्दिने क्या, टेक्यो भने त गोली हान्यो नि
मेक्सिकोलाई चाहिँ कस्तो छ हौ, यहाँबाट मेक्सिको पनि जान्छ नेपालीहरू यहाँबाट हो?
जान्छ नि ब्रो। अँ कोही न कोही त गएको होला नि मेक्सिको यार, नेपालीको यार।
त्यही नेपालीहरू मेक्सिको गएर चाहिँ
साथीहरू त गएको छ कामसाम यताउति IT साइटीको प्रोजेक्टमा होइन मेक्सिकोहरू। तर अँ
मेक्सिकोमा IT भन्नुहोस्, मलाई खै मेक्सिको भने खालि कार्टेलहरू मात्र, ड्रग्स बाहेक केही पनि हुन्छ लाग्छ दिमागमा क्या मायाको
ब्रो त्यो ड्रग्स त्यो मनी सबै चिज गराउनलाई कस्तो खतरा खतरा सफ्टवेयर युज गर्छ होला मान्छेहरूले।
आइटीबाट
अनि नत्र कसरी पोसिबल हुन्छ? जहिले पनि गनले गोली हान्यो भने त कहाँ हुन्छ त।
है। मेक्सिको भन्ने ठाउँ चाहिँ खत्रै हो।
तँलाई याद छ? ढाङ छैन, ढाङ गोली हानेर माऱ्यो, ल त्यसलाई मात्र याद थियो लामो भन्ने टाइपको हो भने त याद भयो नि त, त्यो माल कहाँ छ भन्ने क्या अब। त्यो त झ्याउ हुन्छ। साइको साइको भिडियो आइरहेको हुन्छ यार, त्यो कार्टेलहरूले मान्छेको गोली सोली हानेर मारिरहेको त्यो इन्स्टा
कार्टेलहरू त वाइल्ड हो नि दाइ, अब जता त बोकेर हिँडेर काटेर बाटोमा फ्यालिदिने आएका छ।
कार्टेलहरू पहिलेदेखि वाइल्ड हो। मैले भन्नु खोजेँ इन्स्टाग्राममा कसरी आइरहेछ त्यो भिडियोहरू क्या।
आजकल अब इन्स्टाग्राम पनि कार्टेलले चलाउन थालिसक्यो नि त। मनी कार्टेलहरू त हुनु सबजना अहिले त आएका छन्। अब लिङ्क छैन होला त।
डन मार्क
अनि अब मार्क जकरबर्ग पनि त एक हिसाबको डनै भइसक्यो नि अब त, डन होइन त आएका छन्। उसले भन्यो भने जहाँबाट पनि काम हुन्छ आएका छन्, डनै हो नि।
डन।
एलन मस्कले त माको पख अबको 10 वर्षमा त्यो कोकेन रकेटबाट सिधै तिमीहरूकोमा आउँछ टाइपको गर्छ होला मान्छे।
होइन अहिले कस्तो भइरहेको छ भन्नु ब्रो, त्यो पहिला पहिला वाइल्ड वार खेल्यो नि यिनीहरूले 22 23तिर त्यो एआई सिआईको लागि भनेर वाइल्ड। मैले एउटा प्रोग्रामरलाई मैले $200 मिलियन मैले त्यस्तो त्यस्तो खालको क्या, अब उता मैले बाहिर 3-4 वर्षमा बिलियनर बन्ने क्या अब एआईको त्यो के हो त्यो एआईको अब त्यो बनाउने मान्छे होइन, त्यो वार गरिरहेको थियो। अब अहिले आएर सबैजना खतरनाक छ नि, एकदम विचार गर्नुपर्छ टाइप गरिरहेको छ क्या गफ क्या, अब बिचमा केही हुनसक्छ
लामो केही बुझिनँ मैले।
भनेको एआईले टेक ओभर गर्नु सक्छ ब्रो।
ए त्यो त गरिहाल्छ नि त यार, अहिले चिक्सै बनाइदिनु थालिसक्यो अब
अँ चिक्स भन्नाले त्यो त मतलब भएन
केटीहरू। अरे संसारमा युद्ध हुने के कारणले हुन्? मान्छेलाई के चाहिएको छ? पैसा कमाएर के गर्नु छ?
त्यस्तो बनाउनै पऱ्यो भने त केटीहरू केटाहरू म पनि बनाउन सक्छु, तर मैले भनेको हामीले गर्न नसक्ने काम चाहिँ एआईले गर्छ क्या, त्यो बनाउने काम त होइन। अब यो बनाउनेहरू यताउति
बिउ रोप्न सक्नुहुन्छ तपाईँ।
होइन, त्यो इन्टरनल एक्सटर्नल, अब इन्टरनल एक्सटर्नल त्यो दुइटै कामहरू गरेर
हार्ड ड्राइभ,
हार्ड ड्राइभ, पहिला त हार्ड ड्राइभ हुनु पऱ्यो, हार्ड ड्राइभ भएन भने हुँदैन।
पेन ड्राइभ हुनु पऱ्यो सुरुमा त।
पेन ड्राइभ होस् जेसुकै होस्, फ्ल्यास ड्राइभ होस्, फ्ल्यास ड्राइभै भए पनि, फ्ल्यास ड्राइभै भए पनि
पेन ड्राइभ हुनु पऱ्यो, त्यो पेन ड्राइभ हार्ड ड्राइभमा गएर बस्नु पऱ्यो, हार्ड ड्राइभको फाइल हराउनु भएन त्यसपछि।
होइन, एउटा फाइल भयो हुन्छ, अरू त हराएकै।
संसार पुगिसक्यो, धेरै पर पुगिसक्यो भन्नु थाहा छैन ब्रो, भन्नु न।
तर तँलाई थाहा छ ब्रो, अब मैले भनिहालेँ होइन, तँलाई भनिहालेँ मैले होइन, तर बाहिर अब गफै गफमा जस्तो त्यो होइन त्यो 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 एग हुन्छ नि, एग ओभरी एग क्या केटीको, सो जुन स्पर्म सबसे पहिला गयो त्यसले गर्छ भन्छ नि, नो होइन उसले चुज गर्छ अरे, सी can deny रे नि।
मेरो त छोरी पनि हुन आँट्यो भन्ला नि त क्या। होइन रहेछ, सबसे बलियोले गर्ने रहेछ। A है माया कसम, चुजिङ प्रोसेस हुन्छ त्यत्रो मिलियन छ एकमा चुज गर्नु पनि खतरै कुरा हो नि त यार माया कसम यार।
अँ
कस्तो हुन्छ होला प्रोसेस यार? हुन त भिडियोमा देखिसकेको प्रोसेस कस्तो हुन्छ भनेर सबैलाई थाहा नै छ प्रोसेस कस्तो हुन्छ।
अब त्यो
Sorry sorry sorry.
त्यही त, इन्टरनल एक्सटर्नलको कुराहरू धेरै फरक फरक कुराहरू छ। सो मैले भन्नु खोजेको चाहिँ त्यो एआई र म बराबर भयौँ त्यो कुरामा चाहिँ। तर मैले भन्नु खोजेको अब अरू भनेको अब एआईले सबै अब सेल्फ अवेर टाइपको क्या, को हो त म भन्ने टाइपको क्या कम्प्युटरभित्र मान्छे।
खै एआईले एउटा के बनायो भन्दै थियो, त्यो एन्टिबडी टाइपको के बनायो पुरै त्यो भित्रको मिलाउनलाई भन्दै थियो त। एआईले क्रिएट गर्यो फर्स्ट के क्रिएट गर्यो भन्दै थियो त।
अनि मेन त अब एआई भनेपछि अब यसो हेऱ्यो सबै चिज गरिदिने, हाम्रो क्यापेसिटी अब एकदम कम छ होइन।
तपाईँलाई एआईले आफूलाई चाहिँ के गर्दै हुन्छ जस्तो लाग्छ त्यही
एआईले
नभनिकन गर्दिनँ क्या लामो होइन
त्यो नभनिकन गर्नु मिल्दैन नि। मेरो त एकदम मुडी मान्छे, नभनिकन गर्दैन, रिस उठ्छ मलाई त। म चाहिँ सरप्राइज भनेर लामो सरप्राइज मान्छे जेनरली क्या।
एआईलाई
अब
होइन। ल लाइफमा चाहिँ के एउटा यो चाहिँ गर्दै हुन्थ्यो यो अहिलेको टाइममा चाहिँ के
अहिलेको टाइममा चाहिँ एआईले चाहिँ कस्तो गर्दैछ भन्दाखेरि अब फुड सुड यताउति होइन। अनि त्यसपछि त्यो एआईले मेन चाहिँ पोभर्टी क्या, मान्छे भएपछि बिहान उठ्ने बित्तिकै केही न केही गर्नुपर्छ, एउटा रुटिनमा खानुपर्छ होइन। अनि इन्भाइरोमेन्ट छ त्यो एआईले चाहिँ त्यो चिज चाहिँ सल्भ गर्दै हुन्थ्यो।
खानुपर्ने चिज हग्ने मुत्ने खाने काम चाहिँ
अब लाइक खाना पर्ने चिजको होइन, खाना पर्नेको लजिस्टिक्स मात्रै जस्तो खानालाई त काम गर्नु पऱ्यो नि, यतिकै लिएर एआईले हात भात ल्याएर राखेको त मजा आएन नि त। तर धेरै millions of people can't eat properly अथवा के छ, वार सार एन्ड गरिदिनु पऱ्यो एआईले।
तपाईँको लाइफमा भनेको यत्रो त धेरै फिलोसफर ठुलो कुरा नगर्नु, तपाईँको लाइफमा मात्रै भनेको
ए ब्रो, यो सबै चिजहरूले मेरो लाइफ अफेक्ट गरिरहेछ के।
त्यसरी नजानु। अहिले घरायसी यताउति यता घरायसी यता नर्मल डे लाइफमा क्या न
ए घराइसीवाला, घराइसीवाला त त्यो लामो पानी परिरहेको हुन्छ है, अब पानी सानी परिरहेको हुन्छ, यहाँ गयो यहाँ गएर गेट खोल्नुपर्छ पानीमा भिजेर होइन।
हो त्यस्तो भने
टक्क म घर गइरहेको छु, मैले टक्क उसले क्यालकुलेट गरेर म चाहिँ हुन्छ नि अब इभन पुग्न आँट्यो भनेपछि त्यो टर्निङमा उसले यति यति स्पिडमा ल्याउँछ, यतिमा गर्छ भनेपछि म ठ्याक्क त्यहाँ जाँदाखेरि गेट खोलिरहेको छ, तर मैले स्पिड बढाउनु बित्तिकै त्यसले पनि स्पिड बढाएर लत्त छिन्दिने टाइपको क्या, त्यो लेभलको क्या।
आउँदै पुग्न आँट्यो भने ठ्याक्कै त्यति हो, त्यति चाहिँ हुनु पऱ्यो भनेको। अब हङ्गर पोभर्टी हटाउनु त अब
अनि जाँदा जाँदा मैले जान्न म गर्नु भने यहाँ ब्याक गर्दा फेरि गेट लाग्दिने टाइपको क्या, बलायो बलायो भन्ने टाइपको। सो त्यो लेभलको त्यो मलाई चाहिँदैन ब्रो, मलाई अहिले सबै चिज ठिक छ, एआई चाहिँदैन।
त्यो त अनि अहिले त्यो त रिमोटले पनि गरिदिन्छ होला होइन? लाइफमा चाहिएको छैन यही।
एआई भनेको अब टेक्स्ट सेक्स यताउति एकदम बोरिङ कामको लागि लाइक the sir यो फोटोकपी गरिदिनु न भन्नेवाला कुराहरू यताउतिहरू हुन्छ नि।
यो फोनको इएमआई तिर्दियोस् होइन, म बिर्सिराख्ने कुराहरू चाहिँ त्यसले सल्भ गरिदियोस् आएको छ।
जस्तो यो फाइलहरू एट्याच भनेर इमेल गर्दै, त्यसपछि यो इमेलको एट्याच गर्दै त्यो फाइलहरू मलाई एकै कपी प्रिन्ट गर्दै, एउटा चाहिँ कलर एउटा चाहिँ ब्ल्याक एन्ड व्हाइटमा भन्दै त्यसलाई टक उता उता टाइपको क्या।
त्यस्तो भयो चाहिँ दामी हुन्छ।
अफिसको काम चाहिँ त्यस्तो क्या। अब त्यो एकदम मन्डेन, एकदम जे पायो त्यही वर्क हुन्छ, एकदम त्यो न मान्छेले सिकिरहेछ क्या। अब एउटा कुनै काम यस्तो यो लामो काम त मान्छेले केही सिक्दैन नि, त्यसमा सिक्छ त हो, छिटो गर्न सिक्ला के तर उसको दिमागमा केही छैन, ऊ पागल जस्तो यहाँतिर यो काम रोबोटले अथवा कम्प्युटरले गर्नु पऱ्यो क्या।
छिटो गर्न सिक्ला, अरू नसिक्ने।
मान्छे अलिक क्रिएटिभतिर क्या।
रोबोटहरू चाहिँ बोरिङ कामतिर फालिदिनु पऱ्यो तिनीहरूलाई सुरुमा होइन।
Exactly, because they don't have any mood.
रमाइलो काम चाहिँ मान्छेहरूले गर्नु पऱ्यो, बोरिङ काम चाहिँ रोबोटलाई दिनु पऱ्यो भन्ने कुरो भयो।
त्यसमै म जान्ने भएर एआईले म यो रोबोटहरूले नि अलिअलि यसो फिलिङ्स र मुड दिन्छु टाइपको क्या।
त्यसपछि कामै गर्दैन म चाहिँ, त्यसपछि कामै गर्दैन लामो तेरो नोकर हो म मुजी भन्नु थाल्यो भने एआईलाई लामो त्यो नोकर हो लामो तैँ गर्नु तेरो काम भनेर।
सिधै
मेन त भन्नु सब फाइनेन्स चाहिँ रोबोटले हेर्नु थाल्यो भने चाहिँ बर्बाद भयो।
फाइनेन्सेस साइनेन्सेस सबै मान्छेले क्रिएट गरे अब नेचरमा जे छ त्यो चाहिँ राम्रो भयो भने चाहिँ भयो। जस्तो खानेकुरा भयो भने भयो क्या, राम्रो खानेकुरा भयो भने भयो। कोहीसँग पैसा छैन तर खानेकुरा छ भने त बाँच्यो बाँच्यो नि त, सबै चाहिँ चल्छ क्या।
नर्मल सबैको एउटै रेसियोमा लाइफ चल्छ, एउटै लाइनमा लाइफ चल्छ सबै। खानेकुरा मात्र भन्दा म फेरि त्यो पनि हुँदैन त, फेरि एउटाले धेरै खानेकुरा बटुल्देला लामो।
यस, सो मेन भनेको एआईले एट्याक गर्ने भनेको खानी र के अरे खाना र पानी हो क्या। नाला पानी नै हो क्या ब्रो, जहिले नि वार भने पानी रोक्दैछ हार्छ।
त्यो पनि हो।
जति स्ट्रङ जति फर्ट भयो भने त्यो फर्टको एउटा के भन्छ अकिलिस हिल भन्छ नि, केही हुन्छ नि। सो त्यही हो ब्रो, नाला पानीमा पनि पानी रोकिदिएपछि नेपाली हाहाकार भएर बाहिर निक्ल्यो नि त, नत्र भित्र पानी हान्दै मुद्दै खुकुरी हानेर थिएँ छ्याप कि छ्याप होइन, त्यो हुन्छ नि त।
भोक मेट्नलाई होइन।
सो एआईले प्रब्लली त्यो नाला पानी स्टाइलको स्ट्राटेजी युज गरेर खाना र पानी कन्ट्रोल गरिदिएर होइन। अब बिहान दुध आउँछ भने पुरै दुधै आइदिएन भने त भयो नि त ब्रो। तर अहिलेको जुन सिस्टम छ बिहान लुरु लुरु हिँडेर आफूले लिनु जानुपर्छ नि एउटा पोर्ट ठाउँबाट।
कतिजनालाई?
त्यो पनि सबै मान्छेले कन्ट्रोल गरेको छ नि त, मान्छेले चलाउँछ, मान्छेले गर्छ, त्यो मान्छेको मेसिन पनि थिच्छ, सबै चिज उसले गर्छ। त्यो के के मिसाउने पास्चराइज गर्ने नि मान्छेले त्यो बटन थिचेर हुने हो होइन। अनि अब त्यसमा बिचमा एआई हुन थाल्यो भने फेरि अनेक थरी हुन थाल्यो नि त। एउटा गाडी आयो, के के लिएर आयो आयो, के के मिसायो मिसायो, थाहा नै छैन, एआईलाई मात्र थाहा छ भन्यो भने त त्यो गभर्मेन्ट जस्तो भएन।
तपाईँले दुध दुहुनु भएको छ दाइ?
दुध दुधको हेरेको छ छैन गाई।
ए दुहुनु भएको छैन आफैले? ए ओके। ए अर्को 200 के पुगिरहेको, 200 के होइन ह्यात्तेरिका 200 एपिसोड पुगिरहेको बेलामा आएको दिएको 200 के याद आउने कि पुऱ्याइदिनु पुऱ्याइदिनु।
मेनिफेस्टेसन, मेनिफेस्टेसन।
मेनिफेस्टेसन, त्यही त भनेको।
हामी सबैजना बसेर लाइक्स र सब्सक्राइब गरौँ, त्यही हो मेनिफेस्टेसन, अरू केही हुँदैन।
त्यही त, 200ले याद आयो कि
कहाँ चाहिँ सोचेर हुन्छ, थिच्नु पऱ्यो नि
250 रुपियाँ खर्च गरेर 10 लाख जित्ने ब्रदरलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु म।
ओहो, यो त चिट्ठै परेको छ त यार।
ब्रोलाई राम्रै चिट्ठा परेछ, त्यसको लागि धेरै धेरै बधाई छ।
अँ, मलाई एकदम ताजुब लागिरहेछ, सरकारले योपालि दसैँमा के को चिट्ठा खोल्छ
त्यही भनेको म्या, पैसा छैन पनि भनेको छ, पैसा पनि याम याम दिइरहेको छ, भाग्य मानेको भुतेको भएर भने त्यो ब्रोले के गर्यो होला त यार 10 लाख रुपियाँ?
है। गभर्मेन्ट भइसकेपछि त के खसी बोका दिएर नि त्यस्तो त हाम्रो टोलतिर घर सर होइन, हात्ती दिने हात्ती।
घर सर दियो भने त के म त्यो हात्ती गभर्मेन्टसँगै छैन, कहाँबाट दिन्छ उहाँ कसम तपाईँलाई हात्तीमा कसम।
अब गभर्मेन्टलाई गाह्रो हुन्छ हात्ती पाल्ने, किनकि हात्ती चढ्न नपाइने भएपछि त्यो हात्तीको लागि स्याहार सुसार यताउति ल्याम्पट ताल हुन्छ क्या त्यसपछि। अनि
त्यस्तो हात्ती पाल्न चाहिँ किन नपाइने फेरि?
हात्ती पाल्न यतिकै कहाँ पाइन्छ र, इन्डेन्जर्ड होला नि त्यो स्पिसिस।
यतिकै ऱ्यान्डम बोलिदिएको।
तर अब 65 लाख पर्छ यसको भनेको थियो त्यो हात्तीको होइन, भनेपछि किनबेच त हुँदो रहेछ नि त ब्रो।
हुन्छ हुन्छ, बाहिर पठाउने होला नि त, हात्ती जम्मै पठायो बाहिर।
अँ
तर जे भए पनि तपाईँले अर्कोचोटि चाहिँ घरै राखिदियो भने चाहिँ दामी हुन्थ्यो कि होइन?
हात्ती ए घर भने
दसैँको अफर भन्नुभयो भने तपाईँले दसैँमा घर क्या, यस दसैँमा वडा दसैँमा तपाईँहरू सबै कुरा टिका पनि लगाएर क्युआरबाट ट्रान्सफर गरिदिनुहुन्छ भने घर जित्न सक्नुहुन्छ भन्ने खालको
घर। अँ अँ यार दामी यार, घर क्या गभर्मेन्टले दिने।
है। एउटा घर जित्यो, जसले जित्यो जित्यो क्या माया गर्छौँ।
कहाँ छ त्यो घर भने त्यहाँको त्यो सिंहदरबारभित्रै छ। ल घर जित्यो भने टाइपको मजा आउँथ्यो। खाली प्लटहरू त होला नि,
अँ के माया कसम हेर, त्यो ब्रोलाई वाइल्ड भयो होला, 250 रुपियाँ खर्च गरेको मान्छे टक्क लगाएर 10 लाख रुपियाँ भन्दाखेरि त आम्मा है।
बवाल हो नि यार।
के किन्दाखेरि जित्यो अरे माया कसम? स्टोरमा के थियो अरे
त्यो स्टोरवालालाई कस्तो फिल भयो होला मान्छे,
है त्यो?
त्यो नकाटेर बरु सबै बिल मैले
यसमा अब 10 लाख भनेपछि त्यसमा त कति कति काट्छ हौ?
30% काट्छ होला नि, कति हो? अब यहाँ चिट्ठा परेको कोही पनि छैन नि, चिट्ठा परे यहाँ हुँदैन थियो ब्रो। नो फोनोडी नोज म्यान, हेर त कोही छ चिट्ठा परे यहाँ?
त्यही भनेको है माया कसम।
अनमोललाई चिट्ठा परेको छ, अनमोल त साबुजी नै भयो चिट्ठा परेको। अरू को छ चिट्ठा परे? खासै चिट्ठा परेको व्यक्तिहरू चाहिँ छैन यहाँ।
त्यो दामी, त्यो पनि दामी इनिसिएटिभ हो मान्छेहरू, किनभने अहिले अब मेरो आमाहरू पनि अब त माग्नुपर्छ बिल लिनुपर्छ, कसरी हुँदैन, म त क्युआर चलाउन सिक्छु भन्दै थियो, अब पऱ्यो भने त परिगयो नि भनेर।
अँ अँ
अब 1 लाख रुपियाँ दिनको छ कि के हो छ? दिनको 1 लाख, महिनाको 10 लाख छ कि के छ एउटा, त्यस्तै के छ जस्तो लाग्यो मलाई।
ए हो।
भएको छ विकली होला, विकली दिनको त अनि अलिक बढी नै भने जस्तो लाग्यो मैले पनि, विकली के सिस्टम छ जस्तो लाग्यो।
अनि यत्रो पैसा त अनि के चिट्ठा सिटा भने रेभेन्यू कलेक्सनलाई नै हो नि त। यदि 10 लाख रुपियाँ 10 लाख रुपियाँ दिएर 70 कति करोड निकाल्यो भने return on investment is good I think.
अँ सबैले अब यस्तो बिलिङ सिस्टममा, Billing सिस्टममा जाओस् सबैजना भनेर नि, त्यो हिसाबले त ठिकै हो नि।
स्वर्णिम वाग्ले ब्रोले अब I think माननीय डाक्टर साहबले अब रिटर्न अन इन्भेस्टमेन्ट यताउति हेर्ने होला नि त। 10 लाख यहाँ प्लाट त थियो, ओहो त्यत्रो पैसा छ सरकारसँग भन्दा उता उठिरह्यो नि त हुन्छ त्यो हिसाबमा।
10 लाख कहाँ भयो, वर्ष कति भयो? 1 करोड भयो नि त।
वर्ष 1 करोड होइन,
वर्षको कति भयो? 10ले गर्दाखेरि 1 करोड 20 लाख भयो कि के हो?
ल वर्षको 1 करोड 20 लाख हाल्यो अरे भने आमामा त्यहाँ अरब अरब रुपियाँ उठ्छ।
उठ्नु पऱ्यो।
आम्बो, त्यो त दामी रिटर्न अन इन्भेस्टमेन्ट हो। That's a very good scheme.
मान्छेहरू त्यही भएर सबजना अब कसम अब मेन त भाटभटेनीमा जाने भयो मान्छेहरू धेरै जसो अब सपिङ गर्नलाई, Bill राम्रो आउँछ भाटभटेनीमा, सबै भाटभटेनीमा चाहिँ सपिङ बढ्ने भयो क्या त।
अँ बिल राम्रो आउँछ proper.
अब मान्छेहरूलाई बाटोमा लुगा किन्नुभन्दा बरु एउटा लुगा किन्ने भाटभटेनी गएर किन्नु, बिल आउँछ, त्यहाँबाट 10 लाख पनि जित्न सकिन्छ भनेर।
This has a very wide एकदम मल्टिलेयर ऊ जस्तो छ ब्रो अब होइन। अब त्यो सबै चिजबाट हेर्दाखेरि तर अब सानोतिनो व्यापारीले पनि दिनु थाल्यो भने होइन।
अब सानोतिनो व्यापारीले अब दर्ता गर्नुपर्छ सबै कुरा, दर्तामा गयो भने पेन्सनमा यताउता गयो भने त्यसपछि त सबैको भयो नि त।
अब इनफ्याक्ट त्यो टक्क कलङ्कीमा त्यो लाइनै लागेको पुस्तकारी बेच्ने पसलमा पनि बिल माग्दा हैरान गरेर होला मान्छेहरूले।
पऱ्यो नि त। अब त कहाँ 200 100 रुपियाँभन्दा बढीको ट्रान्जेक्सन हुनु पऱ्यो भनेपछि जसले पनि ट्रान्जेक्सन गरिहाल्छ।
अनि
तपाईँको त्यो के भन्छ रिचार्ज कार्डै लिँदाखेरि पनि बिल ल्याउनुहोस् न भन्ने खालको हुने सिस्टम भयो नि त। अनि
बिल ल्याउनुहोस्, बिल काट्नुहोस्, तपाईँ बिल काट्नुहोस्, रेडी गर्नुहोस्, बिल छैन नभन्नुहोस्, तपाईँ म किन्दिनँ म भन्छ मान्छेले। त्यसपछि ओहो हो र ल बर्बाद पर्ने, मैले त बिलै काट्न पर्ने भयो।
यस्तो पनि गर्नु पऱ्यो है। त्यो जस्तै जुन पसलबाट पऱ्यो नि, अब पसलले त कहिले केही पनि पाएन, पसलले त सामान मात्रै दियो, अरूलाई परिरह्यो, उसले पनि केही पाउनु पऱ्यो क्या। त्यो भएन उसले पनि ओहो म त प्यानमा जानुपर्छ, मलाई पनि पाउँछु भन्ने लोभ होस् न भन्ने उसलाई पनि
सबजना सिएकोमा दौडेर के गर्ने लौ न अब यस्तो भयो लौ न के गर्ने भनेको, अब यसले के गर्ने हाम्रो सरकार छैन। रमाइलो भइरहेछ।
त्यस्तो हुनु पऱ्यो क्या।
अँ
पसलले पनि दिएन, सबै पसलले दर्ता पनि गर्न खोज्छन् नि त, त्यो पनि हुनु पऱ्यो।
अँ
एउटा चाहिँ सिस्टम भयो भने दामी कुरा हो त्यो। यो पसलको मान्छेले 10 लाख रुपियाँ जित्यो, तपाईँलाई 50,000 रुपियाँ भनेर तपाईँले बिल बनाइदिनु भयो, तपाईँले दर्ता गर्नुभएछ भने त्यसलाई पनि दियो भने चाहिँ सबैजना एक्साइटेड हुन्थ्यो होला।
मान्छेलाई के भन्नुभयो के अरे के बिलमा होइन?
बिलमा
त्यो बिल सिल यताउति। अब त्यो पोलिटिक्समा पनि अन्तिममा म के भन्न चाहन्छु भन्दा पोलिटिक्स भनेको एउटा चाहिँ त्यो सिम्फोनी जस्तो हो। एउटा कन्डक्टरले यसरी सुई सुई ट्याङ उसको हात तल झऱ्यो भने बज्दैन बाजा। सो कन्टिन्युस प्रोसेस, एडजस्टमेन्ट, आइलो यताउति कोअर्डिनेसन, कहिले के कता फुस्केला, त्यो फुस्केपछि त्यो डन्डा देखाउँछ तर्सेर बजाउनुपर्छ राम्रो टाइपको चाहिँ। सो त्यो हिसाबमा त्यो कन्डक्टर हिसाब भइसकेपछि it's constant adjustment. त जनताहरू चाहिँ आत्तिनु भएन, त्यही हो भन्नु खोजेँ।
जनता आत्तिनु भएन, सरकार मात्तिनु भएन।
अब आनन्दले खोइ कहिले केही नभएर आनन्दले गरिरहेछन्, काम गरिरहेछन्, त्यो होइन। त्यो केही न केही हुन्छ, केही न केही हुन्छ। धेरैजना मान्छे काम गर्दाखेरि सबैको माइन्ड एउटै हुँदैन। सो माइन्डको टसल हुन्छ। So it's kind of somebody has to orchestrate the orchestra. त्यसपछि त्यो मास्टरपिस ह्यान्स जिमरको म्युजिक सुन न, अनि निस्किन्छ।
होला।
Yes.
म चाहिँ होलामै जान चाहन्छु। होला होला, म केही बोल्दिनँ यो कुरामा, होलामै जान चाहन्छु म, अरू केही भन्दिनँ।
धेरै होला होला भएपछि भने पुग्लास् न खोला
आम्बो।
हुन्छ भन।
बोकेर तेरो झोला भनेर होइन।
तेरो त्यो काङ्ग्रेसको झोला।
रुख चढ्नु पर्ला तैँले।
जुन रुख रुख भन्छस् त्यही रुखमा झुन्ड्याइन्छु तँलाई म।
आम्बो, झोलामा हालेर
एकदम उ गर्ने क्या, अब एकदम क्रिप्टिक टाइपको क्या, अब हुन्छ नि रुखमा झुन्ड्याइदिने होइन, घन्टी झुन्ड्याइदिएछ होइन। बेडिङ ब्यान्ड त्यो सरकारकै लटरीमा जाउँ, सबैलाई गाह्रो। तितौरा किनेको त्यो हानाहान पऱ्यो पसलमा, किनभने तितौरा किन्न आएर बिल माग्छ हेर्नु नि दाइ भन्दाइको।
100 रुपियाँभन्दा माथि किन्नु पऱ्यो तर।
इमेजिन गर्नु एउटा फुच्चेले तितौरा किने 20 रुपियाँको काटेको, त्यो उता यता गर्दाखेरि उसले जित्दिरहेको अरे क्या 10 लाख। ल मिनिमम त कति स्पेन्ड गर्नुपर्छ होला नि त होइन? के के
100 रुपियाँ नि फुचेल 100 रुपियाँतिर खान्छ होला त, मायाको 10 रुपियाँ बोकेर आएर जाँठो।
पाँचजना दिदी छन् भने 20-20 रुपियाँ उठाएर।
त्यो फुच्चालाई 100 रुपियाँ दिँदैन तिनीहरू किन्नु बाबाआमाले।
दिदी भने मैले बाबाआमाले कहिले दिँदैन।
दिदीले पनि दिँदैन होला 100 रुपियाँ त, त्यही पनि जिते पनि जितिहाल्यो नि त।
बलदा सरकार यताउतिलाई त झुन्ड्याइदिने होइन, तर यो बेटिङ सेटिङ यताउति चाहिँ त्यो चाहिँ लिगल गरेर रिल्याक्स पारामा क्या।
है हामी पनि जान पाउनु पऱ्यो क्या, जुवा खेल्न जान पनि पाउनु पऱ्यो क्या, क्यासिनो जान पाउनु पऱ्यो क्या।
त्यो वाला कुरामा क्या। ए, fucking जुवा हो नि bro।
पैसा केले कमाएको त, उडाउनु त हो नि। क्यासिनो जान पाउनु पऱ्यो हामीहरू।
हो नि।
क्यासिनो गएर यहाँ अब यो त 2 दिन 1000 रुपियाँको मुठा लिएर गएर र फ्रीको दारू खाएर आउनु पाउनु परेन हामीले। के हाम्रो चाहिँ कहिले आउँछ दिन? विदेश गयो त्यो पैसा पुग्दैन, नेपालमै त पुग्ने हो पैसा त्यो आएको छ मेरो।
सो क्यासिनोमा नेपाली जान नपाउने भन्ने मलाई एकदम त्यो it's kind of कस्तो, क्यासिनो जाने पैसा त मसँग छैन, तर मैले धेरै मान्छे देख्छु जसमा क्यासिनो जाने पैसा छ।
अरे दाइ यार हेर्न पनि जान दियो न, कसम म खेल्दिनँ ल, हेर्छु मात्रै कसम।
अनि हेर्न जानलाई चाहिँ फेरि छुट्टै एरिया हुनु पऱ्यो, माथिबाट ग्लासमा बोल्न नमिल्ने, फेरि मान्छेहरू
हो त्यो पनि चलेका, त्यो पनि चलेका।
फेरि नेपालीको बानी बेहोरा हेरिकन त्यहाँ गएर रक्सी खाएर झडा गरिदिने हुन्छ, फेरि अरू इन्टरनेसनल प्लेयरहरू हुन्छ, त्यो आफ्नो तरिका छ।
यस्तो क्या हेर्न जानलाई चाहिँ अब टिकट काट्नु पर्ने, 1000 रुपियाँको टिकट काटेर एउटा बियर मात्रै दिन्छु टाइपको क्या यहाँ कसम।
अन्त है क्यासिनोमा मान्छे
कन्सर्टै हेर्न गएको जस्तो क्या मान्छे। म त जान्छु त हेर्नु, कस्तो हुँदो रहेछ हेर्न जानु त रहर हुन्छ नि।
माथि बसेर मजाले चिकन चिली खाँदै बियर खाइरहेछ, तल फुल 1 करोड एउटा रोइरहेछ,
एउटा रोइरहेछ मुझे, कति रमाइलो हुन्छ त्यस्तो हेर्नु पाउनु पऱ्यो क्या, त्यो नियम बनाउनु पऱ्यो सरकार। अब यो हामीले सिकाउनु त।
बरु अरू कुरामा चाहिँ स्ट्रिक्ट, अरू कुरामा स्ट्रिक्ट, अरू कुरा स्ट्रिक्ट।
अरू कुरामा
अब त्यो
त्यो 1000 रुपियाँ बोकेर तल तलमा गएछ भने जेल के फेरि माथिको तलमा मात्र बस्नु पाउने क्या त्यो एरियामा फेरि।
अनि जानै नपाउने नि, जान दिनेलाई जेल हालिदिने, त्यो जान कसरी पायो त्यो मान्छे?
बरु त्यस्तो भयो भने चाहिँ फेरि तलै कोही खेलेर त्यहीसँग कुरा मिलाएर माथिबाट भिडियो कल गर्दै यसमा हाल यसमा हाल भन्ने हुन्छ होला फेरि सिस्टममा।
त्यो सिस्टम है फेरि।
फेरि त्यो पनि भयानक हुन्छ होला उहाँको छ।
That's why बुझिस् नि, त्यही भएर केही गरे पनि जान मिल्दैन क्या नेपाली बिच क्यासिनो।
होइन, त्योभन्दा बरु खेल्नै जान दिनुहोस् बरु होइन।
खेल्छ क्यासिनो स्यासिनो। अनि दीपावलीमा अब पटक चक्क पड्काएर आफ्नै घर जलाउन चाहन्छन् भने जलाउनु देऊ सरकार मान्छेलाई।
सरकार प्लिज देऊ न, के यार पड्काउनलाई अब जलाउनु जलाउँछ नि त।
त्यो केयरफुल भएर ल पटका पड्काउँदा केयरफुल नभएर 2 वर्षको बच्चालाई माल्टाबाट पड्काउनु दिएको, बिचरा यस्तो भएछ अरे। पहिला सुरु त त्यसलाई समात्नु पऱ्यो, 10 वर्ष हाल्नु पऱ्यो भित्र पछि। त्यस्तो बेवकुफ मान्छेले बच्चा किन जन्माएको? त्यसपछि त्यहाँ वरिपरिको औषधि
अनि त्यो 2 वर्ष बच्चालाई पनि जेल हाल्नु पऱ्यो, त्यसलाई थाहा छैन, नियम थाहा छैन देशमा पड्का पड्काउनु पाइँदैन भनेर, जति पनि जहाँ पनि पड्का पड्काउनु त्यसलाई पनि जेल हाल्नु पऱ्यो।
त्यो हिसाबमा सरकार एकदम त्यो कुरामा चाहिँ एकदम स्ट्रिक्ट हुनु पऱ्यो, कुनै कुरामा रिल्याक्स हुनु पऱ्यो, लाइफको कुरामा चाहिँ रिल्याक्स हुनु पऱ्यो। तर यस्ता यस्ता कुरा जसले चाहिँ हानि नोक्सानी गर्छ त्यसमा चाहिँ उ हुनु पऱ्यो। बाँकीको इन्डल्जेन्स भने त जनता फ्रीली बाँच्न पाउनु पऱ्यो, त्यो हिसाबको सरकार चाहिँ म चाहन्छु।
म पनि त्यही चाहन्छु।
अहिले लगभग होइन 100% बच्चामा 20% बच्चाले वाइल्ड रक्सी खान्छ होला होइन, तर तिमीले त्यसरी इन्फ्लुएन्स गर्यो भने 80% बच्चाले रक्सी खाइदिन्छ क्या, त्यो चढाएको हो नि त फेरि।
होइन, स्पोन्सर भनेको हामीले देखाउनु पऱ्यो नि, यहाँ गोर्खा लेख्न दिनुहोस् न भनेको क्या।
चाहिएन।
र दाइलाई नदिनुहोस्, मलाई दिनुहोस् तपाईँ।
ठिक छ, हामी टुक्रिन्छौँ त्यसो भए।
हामी टुक्रिन्छौँ, जाँडेर यो माडे टुक्रिन्छ अब।
म एक्सट्रिम, तिमी मा रक्सी उतातिर जाऊ, छुट्टा छुट्टै सोमा टुक्रिएको।
धन्न म त लिगल कुरै माग्दैछु।
कस्तो लिगल बनाएर लिगल भएको नि, लिगलै बनाउनु मिल्ने कस्तो महादेवले भने हो र रक्सी चाहिँ लिगल अर्को चाहिँ इलिगल बनायो भनेर त्यो मान्छेले भने हो नि।
यो कहाँबाट के आयो यो?
संविधान त चेन्ज गर्नु मिल्छ, मान्छेले लेखाएको कुरा हो त्यो। त्यो दिन टोइलेट नगयो भने लेखा संविधानले गर्दा गाह्रो भइरहेको छ यहाँ। के भयो?
के पठाएको यो राजु पाण्डेजीले लेखेको रहेछ, नाङ्गै जन्मेको थिएँ नाङ्गै जल्ने छु रे। वाउ, कहाँबाट के के आउँछ यो पोस्ट, के हो यो?
सो आजको हाम्रो
राजु पाण्डे चिने मैले, राजु पाण्डे चिने, राजु पाण्डे चिने। किन बिच जङ्गेका त राजु पाण्डे त्यो पर्खाल भत्काउनु दिएन भनेर।
रोको भिडियो ए अँ कुन चाहिँकोमा गएर राजु पाण्डे
वा रोइदिएको है यहाँको ग्याङ्स्टर पारामा रुख पर्खाल भत्काइदिएर पछि रोइदिनु पनि त भएन नि। त्यो तपाईँ ग्याङ्स्टर हो नि यार मान्छे यार, यस्तो हिरो पारामा इन्ट्री हानेको मान्छेले अब कहाँ फेरि अब रोइदिइहाल्ने त हे तेरिका।
अब यसो हुन्छ, अब त्यो
इमोसनल ट्याक्क पारेर क्वेसन सोध्नेले अलिक मिठो क्वेसन सोधेको जस्तो।
अनि क्वेसन सोध्नेले मिठो सोध्यो भन्दा नि अब त्यो कुरालाई लिएर एकदम हाइली पहिला सुरु चाहिँ एकदम एक्सट्रिम रियाक्सन दिइसकेपछि अनि त्यो चिजको चाहिँ रिपर्कसन्स अब त्यसको वेभ गयो, त्यसपछि पिएमओ कार्यालयमा गयो, उता चाहिँ सिएनसीको कार्यालयमा दुईतिर गयो। सो त्यो एउटै वेभले त्यस्तो त्यो दुइटा चाहिँ पावर बेसमा हानेपछि त्यहाँबाट चाहिँ आएका वेभ कस्तो भयो होला, त्यो वेभ लिनु कहिले काहीँ गाह्रै हुन्छ।
त्यही भएर पहिले नै सोच्नुपर्छ।
Yes, मैले गरेको कार्यले यो युनिभर्समा
कतैतिर अफेक्ट पर्छ भने पहिले नै सोच्नुपर्छ तपाईँहरूले पनि, होइन?
अनि यहाँ र यहाँ त राम्रा काम गरे, तर यतातिर सबैतिर भस्मभूत भयो भने त ऱ्याक भयो नि त। हिजो अलवेज गर कस्ट बेनिफिट त्यो सबै चिज हेर्नु पऱ्यो, त्यसले कहाँसम्म जान्छ, कति परसम्म हाल्छ त्यसले प्रब्लम, किनकि त्यो लेभलै माथि छ नि त ब्रो। जस्तो तिमी ग्राउन्डमा बसेर तिमीले अब यहाँदेखि त्यहाँ हाल्नलाई एङ्गल कति चेन्ज गर्नु पऱ्यो नि ढुङ्गा, तर तिमी छतबाट तिमीले चेन्ज गर्नु पऱ्यो भने 2 फिट चेन्ज गर्नलाई यति मात्र चेन्ज गरे हुन्छ छतबाट ढुङ्गा भन्दा। If you're up अलिकति चेन्ज पनि धेरै चेन्ज हुन्छ फेरि ल्यान्ड्स इन समवेयर। सो त्यो हिसाबमा खतरा छ फिलोसफी हो फेरि।
बवाल।
सो त्यो हिसाबमा चाहिँ तिमी माथि भएर गरेको चिज चाहिँ सानो हल्का चेन्जले पनि तल चाहिँ त्यो डिस्टेन्स हुनसक्छ। सो त्यो कुरा एकदम विचार गर्नुपर्छ।
प्लिज विचार गर्नुहोस्।
Please.
हजुरजी, तपाईँले भनेको कुरा ठिक हो एकदम, त्यही पनि विचार गर्नुहोस्।
दीपावलीमा पटक्क पटाउनु पाउनु पऱ्यो क्या।
त्यो चाहिँ पाउनु पर्यो।
अति भइसक्यो क्या। गृह मन्त्रालयले जहिले पनि सूचना निकाल्ने होइन, भुइँचम्पा सुइचम्पा यताउति लामो यो त्यो रकेट यस्तो गरे यस्तो गरिने छ भनेर भन्ने, अनि जहिले पनि मैले किन्न पाइरहेको हुन्छ क्या।
भाउ, त्यो चाहिँ दाइको पर्सनल कुरा हो गाइस, यो कुरा लिएर कम्पनीमा इफेक्ट नहोस् होइन। United State customer files 1.5 million lawsuit over fried chicken. A customer sued a fast food chain after claiming a condom like object found inside their fried chicken meal. Rambo.
पहिला सुरु लाइफमा यो कन्डम लाइक अब्जेक्ट भन्ने नै हुँदैन कि त्यो कन्डम हो कि होइन, कि त्यो बेलुन हो।
बेलुन हो।
कन्डम लाइक अब्जेक्ट अरू के हुँदै
कन्डम लाइक अब्जेक्ट भनेको बेलुन भइहाल्छ नि। ठ्याक्कै तपाईँले आफै एन्सर दिनुभयो क्या, अब्जेक्ट उयो भने बेलुन हो, अब अरू त के हुन्छ त। तर जे होस् ठिकै हो। उहाँ त यहाँ त हाम्रो सरकारकै मान्छेले लसुट हाल्नु परिरहेछ मान्छेहरूलाई खानामा के के परेर, जस्ट कस्टमरले हाल्नु छन्।
यता त धन्न कस्टमरले यहाँ त गृहमन्त्रीलाई
धन्न कस्टमरले हाल्नु गृहमन्त्रीले नै हाल्नु परिरहेछ यहाँ त उहाँको मेरै खानामा पऱ्यो भनेर। त्यत्तिको त हुनु पाउनु पऱ्यो। अमेरिकामा पैसा पनि धेरै छ, 1.5 मिलियन भने त के नै हो र, हाल्नु न हाल्नु। फ्राइड चिकनभित्र चाहिँ कसरी हाल्यो भन्ने कुरा मात्रै हो। एउटा चिकनलाई ऱ्याप गरेको थियो होला क्या त।
अनि
अरू के हुन्छ त सिस्टम? त्यो फ्राइड चिकन त यसमा आउँछ, त्यसमा कसरी पर्छ त?
अब होला नि, फ्राइड चिकन त अब फुल के हो नि अब, I don't know man.
त्यही त, एउटा एउटा डल्लो आउँछ भने खुट्टाको, त्यही हो नि त। ठिक छ, अब जित तिमीहरू जित, पैसा छ तिमीहरूसँग जित, के गर्नु त अरू।
अमेरिका कस्तो देश हो भन्दाखेरि त्यहाँ चाहिँ म कन्सर्ट सुन्न गएको, मेरो कान एकदम अप्ठ्यारो भइरहेछ।
के है,
एरोस्मिथलाई ठोक्दै केस तेरो लाउड ठुलो म्युजिक, लाउड एकदम लाउड म्युजिक भयो भने अब कन्सर्टमा लाउड म्युजिक हुन्छ नि, केस हुन्छ नि, वकिलले काम पाउँछ क्या ब्रो।
तर अहिले हाम्रो पनि त्यस्तो हुन थालेछ जे होस्। अब लयरहरूलाई काम बढिरहेको छ, धेरै के के मुद्दाहरू चलिरहेको छ, मान्छेहरूले जे पनि गर्न थालिसकेका छन्, त्यो पनि ठिकै हो त्यो हिसाबले त।
अनि त्यो मात्रै अनि म अस्ति जाँदाखेरि अहिले कस्तो खालको चलिरहेको छ भन्दाखेरि टेबल हुन्छ नि ब्रो, जस्तो म डेटमा जाँदैछु, अब मेरो त बेसे बच्चा भइसक्यो, बिचारी रेयरलीको हो।
हामी अमेरिका हुन्छौँ चाँडै।
अनि त्यसपछि
रेयरली वाला।
अझ डेट जानलाई भनेर त अब होइन।
ए बुढीसँगै भन्नुभएको? ए म त रेयरलीको भने अर्कै डेटसँग भन्दा।
होइन, रेगुलर त म गइरहेको हुन्छु भने बुढीसँग चाहिँ भने। अनि रेगुलर अब के भन्छ डेट गर्न जानलाई अब तिमीले टेबल गयो, अब प्रि अर्डर अब गऱ्यो होइन, तिमीले बुक गऱ्यो, त्यो मात्रै भएन, अब अझै इम्प्रेस गर्नु पऱ्यो तिमीलाई, मिसन अकम्प्लिस गर्नु छ त्यहाँ। सो तिमीले त्यहाँ होइन, तिमीले त्यो अब जसरी नि objective, primary objective, secondary objective होइन, सबै चिज गर्नु छ त्यहाँ।
मिसन अकम्प्लिस।
So you are very focus on the mission. अनि त्यसपछि तिमीले टक्क के भन्दो रहेछौ, एउटा दुई चारजना मान्छेहरूलाई पहिले हायर गरेर तिनीहरूलाई चाहिँ टेबल, त्यो के टेबलहरू रहेछ टक्क सजाइदिने क्या सब हालेर। अब त्यो कुनै पनि रेस्टुरेन्टमा त्यो रेस्टुरेन्टमा छैन त्यो अप्सन भने रेस्टुरेन्टले एज अ प्याकेज स्याकेज दिएर त्यो गरेपछि मान्छेले टक्क वाइन साइन यताउति बवाल सजाएको टेबल क्या।
हुन्छ।
टक्क बस्छ त राजकीय फिलिङ हुने भयो नि त।
Excuse me, wine for you madam भनेर यसो गर्दै होइन,
Yes, of course, of course type होइन।
टेस्ट प्लिज भने गऱ्यो होइन। त्यसपछि यताबाट आउँछ पनि त्यसपछि त डन, त्यति हो, मिसन एकम्प्लिस भनेको त्यही हो गाइस।
अनि एक्सपिरियन्स पनि त हो नि ब्रो।
एक्सपिरियन्स हो, अफकोर्स एक्सपिरियन्स हो नि त, मिसन एकम्प्लिस गर्नु त it's an experience, it's knowledge.
त्यो त after secondary object, primary objective भने अब त्यहाँ के हुन्छ होइन। तर त्यस अहिलेको त्यो सर्भिस चाहिँ अब टन्न जस्तो। अनि मैले यसो हेरेँ छ ब्रो।
नेपालमा पनि त्यस्तो छ।
अनि मैले यसो हेरेँ ए अनि ए बहिनीहरूले जस्तो दामी चिज लिएर आउँदो रहेछ कन्सेप्ट चाहिँ।
ए हो,
अनि त्यसपछि अब टक्क
कहाँको कुरा हो यो? बहिनीहरूले ल्याउँदो रहेछ, कहाँको कुरा हो यो?
रेस्टुरेन्टतिर काठमाडौँतिर फाइन डाइनिङ रेस्टुरेन्टहरूतिर हुँदो रहेछ यस्तो।
कतै भएको छ तपाईँले?
अब मोमो पसलमा लगाइदियो त बुढीले मारिहाल्छ, मोमो पसलमा डेटिङ ल्यायो भने त।
ए ओके। अरे कहिले मोमो नखाएको मान्छेसँग डेट जानुभयो भने त उसलाई त होला नि खासमा।
फाइन डाइनिङमै लगेर मोमो खुवायो भने त्यही चिज चाहिँ राम्ररी गऱ्यो। तर अब नर्मल पसलमा चाहिँ त्यो भएन नि त। एउटा फाइन डाइनिङ टक्क सर गाडीमा गएर गाडी पार्किङ गरेर गाडीको ढोका खोलिदिनु भने सलाम गर्ने मान्छे हुन्छ नि, ल यस्तो छ ल ल अब गइहाल्यो नि मेरो 200 अहिले फर्किँदा भन्दै। तर दिनुमा आएको जहिले पनि गाइजहरूलाई।
अनि म त्यस्तोमा त गयो भने सलाम गरेर म नि सलाम ठोकिदिन्छु।
ए है त त्यो त बेहोरै छैन ब्रो यार।
फच्या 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 दाइ फच्या।
केसी यस्तो छ यार, यो के यो त बाँड्दैन यार, यो त यार आएको गिफ्टहरू केही बाँड्दैन भने अति छ यार ब्रो यार। यसको मलाई बाँडी के गर्नु, पार्टनर हो मुझे, अब के गर्नु यार।
लोभी चुइँ चुइँमा चाहिँ त्यो गाह्रो छ साथी।
यसलाई कति गाह्रो हुन्छ त्यो पैसा बाँड्नलाई क्या मसँग। म चाहिँ अझ पहिला त यहीसँग माग्नु पर्थ्यो मैले, अहिले त ढुक्क छ।
त्यही पनि आजकल चाहिँ म एक महिनाको ब्याज खाएर मात्र दिन्छु पैसा दिने बेलामा। ढिलो किन गर्छ भन्छ होला गाइजहरू, म ब्याज खान बसिरहेको हुन्छु त्यसको।
आमाले 2-4 हजार भएन नि मैले सेकुवा बाई किलो उता उता दुईवटा पाँच चुरोट।
सेको बाई किलो महँगो छ त एमआरपीमा जान्छु म त, सानो भट्टी सट्टी छिर्ने हो गाइज, त्यस्तो गर्नु हुँदैन जमारामा।
ए एमआरपी भन्नु खोजेँ मैले।
अब बिस्तारै पैसा भन्ने कुरा जोगाउनुपर्छ, किनभने अब कम्पनी डुब्ला जस्तो पैसा जोगाउनुपर्छ।
अरू भन्दा पनि मैले चाहिँ सरकारले कस्तो कस्तो काम र कस्तो खालको चिजमा लिने चाहिँ देखाउन सक्नु पऱ्यो भन्दाखेरि त्यो यङ मान्छेले तुरुन्त जब पाउने क्या, 3 महिना जब गरेर छोड्न मिल्ने टाइपको कामहरू हुन्छ नि, बुझ्नु भने। So that they have money man.
एउटा सानो सानो प्रोजेक्टहरू जस्तो सानो सानो प्रोजेक्टहरू गरिदिने।
अनि पे अब त्यो बिजनेस राम्रो भयो भने they get good money पनि भन्ने टाइप खालको ऊ क्या। जस्तो सो राम्रो केही चल्यो भने 3 महिनामा they can get good money, बाहिर अप्लाई गर्नु अथवा केही चिज सिक्नलाई, स्किल सेट सिक्नलाई अथवा जसरी पनि गर्नलाई। किन देश एकैचोटि 2 वर्ष त बवाल त हुँदैन ब्रो होइन। सो मान्छे अहिले म अब ठ्याक्कै हेर्नु न, अब बाहिर जाने भनेको अब ठ्याक्कै नयाँ सरकार आयो देश बवाल हुन्छ कि म त नजाने भन्ने कुरामा you have to wait होइन। तिमीसँग टाइम छ भने वेट गर होला, भएन भने फेरि आन्दोलन आउनुपर्छ तिमीहरू, त्यही भएर वेट। तर छैन भने you can go out, 2 वर्ष 3 वर्ष बाहिर जाऊ
त्यस्तो 3 महिना हुने कामहरू के के हुनसक्छ यार यसो?
हुन्छ नि। कलेज सिद्धिसकेपछिको ग्यापमा म काम गर्छु, I wanna buy a new phone, I wanna upgrade भन्यो भने त्यो मान्छेले कामै गरेर गर्न पाउनु पर्ने, सजिलो हुनु पऱ्यो क्या। जस्तो I don't know man, त्यस्तो खालको
कलेजमै प्लस टूमा पनि पेड प्रोग्रामहरू हुन्छ, त्यो पास आउटहरूलाई गर्ने खालको पनि हुन्छ होला नि होइन? त्यस्तो त्यस्तो गर्दा पनि हुन्छ। अब पढ्दैनन् कोही पनि, अब कहाँबाट काम पाउँछ त, त्यहाँ पनि त कुरो छ नि।
you have to पढाइसँग रिलेटेड हुनु परेन।
इसिए टिचर
सानो सानो अब जस्तो भाटभटेनीले त्यही बेलामा चाहिँ सामान प्याक गर्नलाई चाहिँ त्यस्तो खालको जब ओपनिङ खोलिदियो भने rather than long term employee exactly गरिदियो exactly.
तपाईँको एसएलसी सक्यो, आउनुहोस् भाटभटेनीमा प्याकिङ गर्नुहोस्, 3 महिनामा पैसा कमाउनुहोस्, त्यो पनि हो।
And then and भाटभटेनीको main कर्तव्य चाहिँ के हो भन्दाखेरि you do pay them good also. अनि त्यसपछि साइड बाई साइड कति चिजहरूको ट्रेनिङ पनि दिँदाखेरि हुन्छ म्यानेजमेन्टको, लजिस्टिकको।
बाहिर जस्तो अब गाइजहरू अब प्लस टू पढ्छन् कता होइन हो, बाहिरको जस्तै अब केटाहरू पैसा चाहिँ भएको मान्छेहरू पनि एउटा टाइम पुगेपछि 18 वर्षपछि कतै क्याफेमा काम गर्न जान्छ यताउति, त्यो समर होलिडे विन्टर होलिडेमा काम गर्न जान्छ नि, त्यस्तो सिस्टम भयो भने चाहिँ दामी हो है आएका छौँ।
यस अँ भने म्यान हो भने यार, हो यार।
त्यो चाहिँ त्यो पनि दामी कुरा हो। यसो 6 महिनाको पकेट खर्च निकाल्ने आफ्नो लागि क्या आएका छौँ।
तिमीले सिक्ने इच्छा भने मलाई जस्तो कुनै पनि यस्तो खालको कामहरू चाहिँ लाइक 2-3 दिन हो सिक्नलाई। केही पनि मान्छेले गर्ने चिज, मान्छेको लागि गर्ने चिज के पनि गाह्रो हुँदैन जस्तो लाग्छ मलाई त्यो चाहिँ।
तिमीहरूलाई अब दिने नै भनेको अब देशै बनाउँदा दिँदैन कसैले, सानोतिनो काम दिने होइन, त्यो इजी काम त सकिन्छ होला।
अब रकेट साइन्सै भयो, अब अरू अरू चिजहरू भयो, त्यो अर्कै चिज भयो।
हो त्यही त, त्यो त त्यही त नर्मल हो, त्यत्तिको बनाइदियो भने पनि क्या।
तर सिम्पल डे टु डे कुराहरूमा होइन, आफूले एकअर्कासँग इन्टरेक्सन चिजहरू गर्न मिल्ने कुरामै राखिदियो भने त्यो हुन्छ। +2 पास गऱ्यो, त्यसपछि +2 पास गरेपछि एउटा टाइम हुनसक्छ कसैलाई।
त्यही त 3 महिना अब नयाँ कलेजको सुन्नु ग्याप हुन्छ, त्यो बेला अब के गर्ने भने कतै जाने पैसा कमाउनु, त्यस्तो त्यस्तो सिस्टम चाहिँ दामी हो कुरा।
अनि त्यो काम चाहिँ कस्तो हुनु पऱ्यो, राम्रो गर्नुपर्ने। 3 महिना काम गऱ्यो, मलाई मुस्ताङ जानु थियो, 3 महिना गऱ्यो, 3 महिना सर त्यो काम गऱ्यो, बच्चाले हुनु पऱ्यो।
मुस्ताङ गयो, त्यसो कलेज पढ्न सुरु गर्यो आफ्नो पढाइ, दामी हो नि।
कलेज पढ्दा पढ्दै पनि तिमीले त्यो काम गरेर उताको टुरको पैसा दिने सक्ने भयो। सो समबडी is very के भन्छ, पहिल्यैदेखि काम गर्ने भन्दा पनि is able to make living for himself पहिल्यैदेखि। So you learns a lot of things लास्टै।
त्यस्तो फेरि एउटा एउटा मात्र छ त त्यस्तो काम चाहिँ पाउने भनेको त्यो तपाईँको बाटोमा त प्याम्पलेट बाँड्छन् नि बसेर, उनीहरूले चाहिँ पाउँछन् क्या, जागिर दिन्छु भन्ने बेला बसिरहेको हुन्छ नि, त्यो बसेर एउटा प्याम्पलेट बाँड्छ मान्छे हिँड्नेलाई क्या, तिनीहरू त त्यस्तो बेसिसमा काम गरेर हुन्छ नि त, खासै पैसा नकमाए पनि।
ओ ओ अझ जस्तो अस्ति फोनको त्यो होल्डर लाएर दौडिरहेको थियो नि,
अँ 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 इनड्राइभको के थियो, इनड्राइभको पुरा लगाएर हिँडिरहेको थियो दिनभरि, हिँड्यो पैसा कमायो।
पार्क एरिया हो, पार्क एरिया यताउति दिनभरि हिँड्ने, त्यसरी लहर लहर जे पातै गर्दै हिँड्ने हो होइन। पार्क एरियामा एकछिन बस्यो, उभियो, यताउति गऱ्यो, त्यो गऱ्यो भने पैसा आउँछ। अनि त्यसपछि सो प्रब्लली मलाई जहिले पनि के लाग्छ, बिजनेस पिपलहरूले अलिअलि अब मार्केटिङ गर्दा त्यस्तो युज गरेर।
त्यही त यसो हेर्छु म यो मार्केटिङमा चाहिँ मायाको कसम इनड्राइभले धुस्नु पैसा खर्च गरेछ, अनि राइडरहरू चाहिँ पैसा छैन भनेर आन्दोलन गरिरहेछन्। अलिक रङ ठाउँमा मात्रै पैसा खर्च गरेर चाहिँ के हो यो कसम?
यो बिचमा कसैले खाइदिरहेको छ
त्यही भनेको उसले यस्तो प्रमोसन गरेको छ त्यो स्वस्तिमाको अनुहार देख्दा देख्दा म अब वाक्क भइसक्यो। हरेकचोटि केही चलायो स्वस्तिमा हे हे राम्रो डिल भनेर आइरहेछ, मान्छेहरू लगाएर हिँडिरहेछन्, पैसा त खर्च गरिरहेछन्, त्यही पनि त्यही ड्राइभरहरू फेरि बाटोमा आएर आन्दोलन गरिरहेछन्। उहाँको के चाहिँ पुगेको छ नि यहाँ बिचमा, के चाहिँ मिलेको छैन क्या मेलमिलाप त यार।
होइन, अब जस्तो त्यो चाहिँ अब अहिले पढ्न त्यही पढायो, तर अहिले I don't understand like
के हो पठाउले पठाउँछ कि मान्छे
पठाउले
निकाल्दैछ जा भनेर होइन उहाँको कसम।
त्यो याङ्गो छ नि, याङ्गो याङ्गो लिइरहेको छ सबै।
याङ्गो याङ्गोमा पनि त छैन जस्तो लाग्यो केही पनि, याङ्गो पनि गुनै छ जस्तो लाग्यो मलाई। याङ्गो त मलाई त मैले डाउनलोड गरेको छैन अहिलेसम्म उहाँको कसम।
अब अहिले
त्यो 10 रुपियाँमा जान पाउँछु भन्ने सोचेरै मैले डाउनलोड गरेको थिएन, यो हुनै सक्दैन जस्तो लाग्छ क्या यो उहाँको इम्पोसिबल कुरा कसरी हुन्छ?
मलाई जहाँसम्म लाग्छ 10 रुपियाँमा चाहिँ यसले पहिला मेरो लुट्छ, 10 रुपियाँमा चाहिँ छोडिदिन्छ मलाई। अनि ठ्याक्क
10 रुपियाँमा जहाँ पनि भन्दाखेरि पछि 10 रुपियाँ छोडेर जहाँ पनि
तपाईँलाई
मलाई त्यो सुनेरै मलाई पनि विश्वासै लाग्दैन त त्यो।
हामी याङ्गो हामी 10 रुपियाँ तपाईँलाई छोडेर जान्छौँ नि।
वाइल्ड भइसक्यो यार अहिले त। पठाउमा पनि सिस्टम आइसकेको छ, त्यो पैसा बढाउन मिल्ने याङ्गोकोबाट। अब
म त कहाँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो ठ्याक्क
एउटा याङ्गो आयो क्या।
होइन, मैले भने नि अब लाइक यो जताततै स्क्याम भइरहेको छ जस्तो लाग्यो नि क्या कहिले काहीँ हुन्छ नि, यो जे पनि स्क्याम हो, जताततै स्क्याम हो, घरमै स्क्याम भइरहेछ, बास्ना आयो मासु पाकेको अर्कै रहेछ टाइपको।
मिट मसला पो हालेर तरकारी पकाएर रहेछ, नर्मल आलु काउलीमा मिट मसला हालिदिने टाइप।
अँ यार, घरमा कहिले अब माथि हुन्छ होइन, तल किचन ट्याक्क तल तल फ्लोरमा टक्क बास्ना आउँछ, आज मासु पकायो अनएक्सपेक्टेड मासु भनेको त ए ब्रो, मासु त बेसी
यो उमेरमा पनि त्यस्तो हुन्छ। होइन होइन, अनएक्सपेक्टेड भन्ने कुरो चाहिँ क्या, मासु पकाएर आज भन्ने टाइपको है।
हुन्छ नि अनि हामी त जहिले पनि मासु, जहिले फ्रिज खोल्दा मासु हुने खालको होइन नि त।
त्यही त, युजली शनिबार हुन्छ
बनायो एभ्री टाइम नयाँ त्यो शनिबार। अनि त्यसपछि अब जस अब खाइरहेको हुन्छ, कहिले काहीँ खान मन लाग्छ, चिसो भयो झोल हालेर लोकल खाने भन्ने हुन्छ होइन।
है।
अनि फेरि हाम्रो बालाई चाहिँ पकाउनु मन लाग्छ बा।
चिसोमा सुप त ए ओके, ड्याडी चाहिँ कुक हो?
हामीलाई त केही बबाल।
ए ओके ओके ओके।
मैले त सापकोटा पसल खोल्नु छु, मासु पसल।
मासु पसल
मिल्दैन कि अनि बाहुन भएर सापकोटा भुजानालाई हो।
त्यसपछि त अनि तपाईँ पनि
उही तपाईँको समुदायको भने
प्रोडक्सन हाउस खोल्यो हुन्छ त्यसो तपाईँले पनि मासु पसल खोले।
मासु पसल है दामी नि, बाहुनहरू अहिले बबाल मासु बेचेर बसिरहेछन् भन्दाखेरि ओहो पितृले सराप छ।
प्योर प्योर कुखुरा भनेर क्या।
अब अस्तिसम्म हजुरबाहरूलाई थाहा थिएन होला, अब थाहा पायो पोडकास्टबाट।
हजुरबाउले नै हेर्छन् भने चाहिँ नमस्कार छ है यहीँबाट। हाम्रो प्रकार हजुरबाले नै हेर्छन् भने चाहिँ नातिलाई आशीर्वाद दिनुहोस्।
हजुरबाले हेर्छ नि, किन नहेर्नु? हजुरबालाई थाहा छ नि, हजुरबाको नाति पनि फनी थियो भने त्यो हजुरबा नि फनी हो नि त ब्रो।
अरू के छ त न्युजमा त? अरू केही छैन जस्तो। United Kingdom 97 year old breaks her own world record. At 97 year old woman successfully completed stunt top flying across, breaking her own inspire people around the world. बाहुन भयो भने बाजेलाई खुसी पारेको।
बाजे अहिलेको बाजेहरू त्यस्तो छ। ल, त्यो हाल्नुहोस्।
ल बधाई छ 97 इयर्सको मान्छेलाई बधाई छ यो।
के गर्नु पऱ्यो उहाँले?
खै मैले बुझेँ।
छे कस्तो भाइ यार, मिहिनेत गर्न नलान मलाई।
Another wing walking stunt on top of flying
97 year old breaks her own record. Successfully completes another wing walking stunt on the top of a flying aircraft. Hey, breaking her own Guinness World Record as inspiring people around the world. And she not only broke records, she broke her back too.
Akshay Kumar र हाम्रो टम क्रुजको हजुरआमाले गर्नुभएको कारण।
Okay, Spider-Man Brand New Day is dominating the global box office.
Smashing record by crossing 1.1155 billion in just 7 billion in 7 days in dollar.
billion. आम्बो, यो स्पाइडरम्यानलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले हाम्रो गौथली के अरे, गौथली फिल्म होइन, गौथली फिल्मको यस्तो राम्रो कमाइरहेको बेलामा त कहाँबाट फिल्म लिएर आएको? कुरा गर्नु पर्दैन पहिला गौथलीको टिमसँग।
अँ भने
यत्तिकै फिल्म तिमीहरू जतिखेर मलाई त्यतिखेर चलाउने फिल्म चलिरहेको थियो हाम्रो नेपालमा।
एक्ज्याक्टली ब्रो, यो चाहिँ अनि सरकारले के हेरिरहेको छ यो मुभमा, के हेरिरहेको छ?
के गर्न खोजेको ला आमा? त्यही भनेकोमा,
स्पाइडरम्यान किन भित्र भित्र आएको? गौँथलीले नेपालीले पैसा कमाइरहेको यो चाहिँ लाइक अनि गाइस ठुल्ठुलो कुरा गर्छ तिमीहरू।
त्यही भनेकोमा स्पाइडरम्यानको जाली काटिदिनु पर्दैन, यत्तिकै आउन दिने स्पाइडरम्यानलाई।
अँ भने अँ भने बेलुन स्प्रे खोइ मा
त्यो एक हप्तापछि डिले गरिदिनु पर्ने। गौथलीले कमाएर सकेपछि सबै गौथलीको पैसा उठाएर अलिकति पुगेर आनन्द ल ल ल चलाउन दे भनेपछि मात्र नेपालमा चलाउन दिनुपर्ने हो यो।
अँ अँ भने अँ भने होइन मैले भने स्पाइडर हो भने ब्रो हेर त त्यस्तो दामी होइन, त्यो क्या दामी रेकर्ड आइरहेको रहेछ पैसा होइन, कति खुसी थियो रेकर्ड हानिरहेको थियो।
रेकर्ड ब्रेक हानेर रहेछ।
मुजी यस्तो गुमु भयो यार यो मलाई यो एकदम जे पायो त्यही जे यति सानो मार्केटमा पनि यदि दुश्मन छ भने त म नेपाली फिल्मको इन्डस्ट्री कोल्याप्स भएकै दामी म त भनिदिन्छु
ए म त दाइ पनि सार्कास्टिक भएको भनेको दाइ त सिरियस भएर रहेछ लामो।
होइन। चलचित्र सङ्घ के हेरिरहेको छ म चाहिँ
म त सार्कास्टिक भएर दाइले पनि दिरा होला भनेको त म चाहिँ मनमै लागेर दाइ
होइन त म चाहिँ भन् त ल,
लौडा हो माको किन अब फ्रेन्चाइज हो, म चाहिँ यत्रो वर्ष आइसक्यो हेर्न पाउनु परेन हामीले चाहिँ, म चाहिँ रिलिज हुने बित्तिकै।
हेर्न पाउने अफकोर्स हेर्न पाउने, तर उताबाट लाइभ स्ट्रिम हुने हो र म चाहिँ उता हेर्दा यता हेर्ने भने त्यो रिल यहीँ हुन्छ, 50 वर्ष लगाइदियो भयो नि त त्यसपछि 50 वर्ष स्पाइडरम्यान ल म चाहिँ
त्यस्तो हुँदैन नि दाइ, फिल्मको त्यो आउँछ, स्पोइलर्स आउँछ, सबै कुरा आउँछ। फिल्म त हामीले एकैचोटि रिलिज भएको बेला हेर्न पाउनु पऱ्यो, अनि पो त कसैको स्पोइलर भएन ठ्याक्क आफूले पनि फर्स्टमा हेर्नु पायो, त्यो पो हो त मजा भने फिल्मको त।
भनेपछि सरकारले सिनेमा हल
लामो 50 वर्षपछि हेरेर सबै फिल्म त टिकटकको रिलमा आइसकेपछि फिल्म हेरेर के केरा गर्ने
ब्रो एक हप्ता मात्रै दिँदाखेरि केही कलेक्सन फरक पर्दैन, किन त्यो होल कलेक्सन त्यहाँ भनेको उसले अर्को एउटा
हो। त्यही त, एक हप्तासम्म त, एक हप्ता त मैले पनि माने, त्योभन्दा बढी त भएन नि। एक हप्ता त ल, एक हप्ता दिँदा ठिक छ ल, एक हप्तासम्म त त्योमा केही आउँदा पनि हुँदैन, मान्छेले त्यो रिलिज गर्नेले खिच्न पनि पाएको हुँदैन होइन। त्यसपछि त पाउनु पऱ्यो नि त एक हप्तापछि, एक हप्ताले त के नै हुन्छ र होइन।
एक हप्तापछि चाहिँ पाउनु पऱ्यो, किनकि एक हप्ता एक्स्ट्रा गौथली लागिसकेपछि चाहिँ अनि अलिकति पुगि नै हाल्छ।
त्यही पनि त त्यसमा पनि छ नि त दाइ, गौथली एउटा एउटा यस्तो हलमा लाउनु पऱ्यो कि जहाँ चाहिँ अब त्यो माको उनीहरूले चलाउने टाइपको भयो भने त्यो हल पनि त्यो नेपालीको लागि चाहिँ यो हल दामी रहेछ भन्ने खालको बन्ला नि त नि, कि के हो?
तर यो क्यानट do that. त्यो चाहिँ स्नाइपर अप्रोच भयो होइन, तिमीले चाहिँ ठाउँ ठाउँमा ट्याक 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 गर्ने त्यो
अब नपाएपछि के गर्ने, त्यो पनि त चाहियो नि त।
प्रबली अब यदि तिम्रो प्राइमेरी अब्जेक्टिभ चाहिँ त्यो इन्कमिङ होर्ड अफ जम्बिजलाई हान्नु छ भने तिमीले स्नाइपर हान्ने भन्दा नि प्रब्लली सर्ट गन हान्ने होला नि।
सेकेन्डरी के त, सेकेन्डरी के त हो। त्यही त, त्यो चाहिँ पहिलो अप्रोचमा होइन, त्यसो फर्स्ट अप्रोचमा भयो, त्यसो घट्दै गएपछि अलिक पर गएर स्न्यापर ट्याङ ट्याङ हान्न पनि मिल्यो नि त।
घट्दै गएपछि हो। अब यस्तोमा चाहिँ मलाई एआई चाहिँ कतातिरको एरियाको मान्छेहरूले हेरेको छैन फिल्मलाई, आमा हुन्छ नि कता कता के भइरहेको प्याटर्न यस्तो यस्तो भइरहेको छ, माइनोरिटी रिपोर्ट जस्तो क्या। अन्त पुरै हलचल गरेर हलको मालिकलाई ए भोलिदेखि त हाम्रै मुभी नलाग्ने भएछ भन्ने टाइपको क्या, उसले डिसाइड गरेर गर्दै भन्छ राम्रो।
त्यही त, कस्तो फिल्म त अनि कतै प्रमोसन पनि कहीँ देखाइदिनँ मैले, यत्तिकै चलेर दामी बक्स अफिस गर्दा बधाई छ तपाईँलाई, बधाई छ।
एन्ड then so probably 12देखि लिएर 15 करोडसम्मको टक्क एउटा मुभीले उठाउन सक्यो भने होइन, अनि त्यसपछि त्यो जुन पैसा हालेर मलाई यो हालिदिनु न अनि यो ल्याउनु न अनि यो नाच्ने एउटा दामी त्यो जुन त्यो के छ त्यो एउटा एकदम
अँ दामी भयो नि त यार। प्रमोसनको लागि गीत बनाउनु पर्ने टाइपको होइन, जे पनि छाडा छाडा राखेर पनि छाडा होइन भन्दै गीत बनाएर फिल्म चलाउनु खोज्ने खालको त्यस्तो कुरा गर्नुभएको तपाईँले भन्न खोज्नुभएको तपाईँ त्यही हो।
त्यस्तो खालको चाहिँ त्यस्तो खालको मुभीहरू र त्यस्तो खालको मुभी गर्नेहरूलाई र त्यस्तो खालको मान्छेलाई राम्रो पाठ सिकाउनुपर्छ।
त्यस्तो मुभी चाहिँ लाग्छ भने त्योभन्दा अगाडि नै स्पाइडरम्यान लगाइदिनुहोस्, हलमा रिलिज हुने दिनमा त्यही लगाइदिनुहोस् बरु सिधै।
फेरि हामी त्यता पनि यस इनफ्याक्ट त्यस्तो बेला त स्पाइडरम्यान चलाउनुपर्छ, किनकि त्यसले समाजमा बरु राम्रै चिज गर्छ होइन।
मान्छे स्पाइडरम्यानतिरै जाओस्। स्पाइडरम्यानले त एटलिस्ट म्याथ सिकाउँदैन जे भए पनि,
एटलिस्ट स्पाइडरम्यानले म्याथ सिक्यो भने मतलब भएन, जेसुकै सिकोस् तर बचाउनु बेला आउनु पऱ्यो।
जे सिक्यो सिकोस्,
स्पाइडरम्यानले जहाँबाट झारे पनि दिचिरहनु पऱ्यो,
झरिराख्नु पऱ्यो।
झरिराख्नु पऱ्यो, बचाइराख्नु पऱ्यो।
एनिवेज, अब खासै हाम्रो अब 200 एपिसोडमा हामी चाहिँ अब यो पहिले पहिलेको अब के के थियो कुराहरू निकाल्ने कुरा गर्दै हामी कहाँ कहाँ हामीलाई हाम्रो म्यानेजर साहबले हाम्रो अहिलेसम्मको जर्नीमा के के भयो यताउता बराबर क्वेसनहरू छ भन्ने कुरा आएको थियो होइन। न्युज त हामी भनिरहन्छौँ, अर्को त फेरि भनौँला केही छैन होइन। तर त्यसको बारेमा पनि अब 200 एपिसोडलाई 200सम्म पुऱ्याउनुलाई के के कहाँ कहाँ भएछ भन्ने कुराहरूको क्वेसनहरू छ भन्ने हामीलाई लागेको छ। So we would like to hand over the mic to our manager.
So आजको गेम सेक्सनको नाम चाहिँ 200को हिसाब किताब है।
आम्बो खतरा नाम निकाल्यो त यिनीहरूले। 200को हिसाब किताब।
अनि यसको यो क्वेसनहरूको एन्सर चाहिँ तपाईँहरूले आफ्नो आफ्नो एन्सर नदिनु, एकअर्काको एन्सर दिनु, अनि मिल्यो कि मिलेन भनेर भन्नु है।
ए वाउ, अनि गिफ्ट चाहिँ के पाउँछ हामीले जित्यो भने?
गिफ्ट हलुकाले लिएर आउनुहुन्छ।
म्यानेजरले धरे हलुकाकै ब्रान्डको गाना हान्ने भएछ।
कोही न, गेम सुरु गरौँ।
ल ल।
फर्स्ट क्वेसन चाहिँ
मैले दाइको भन्नु पऱ्यो होइन त? दाइले मेरो भन्नु पऱ्यो। ओके, ल ल ल।
अनि मिल्यो कि मिलेन पनि भन्नु ल।
अफकोर्स, त्यो त भन्नै पऱ्यो नि।
हामीले फर्स्ट एपिसोड कहिले अपलोड गरेको थियो, याद छ?
फर्स्ट एपिसोड हामीले
2019 जुलाई 3।
मेरो वाला भनेको तपाईँले मेरो वाला भन्नु पऱ्यो है।
तेरो होला।
2019 26 भनेपछि 2019 फेब्रुअरी मार्च होला।
अपलोड दुईजनाकै एपिसोड। फर्स्ट एपिसोडको गेस्ट को थियो, याद छ?
छ नि अनुप।
अफकोर्स, वाउ, याद रहेछ दाइलाई। सुरज खड्की थियो फर्स्ट एपिसोड।
ए सुरज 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 भन्न अनुप भनिदिएर।
दाइले भन्नु खोज्यो, मैले चाहिँ अनुप भन्न खोजेँ हो, दाइले मेरो भन्दै हो नि त नि, दाइले त सुरजै भन्ने हो।
सो म राइट छु है।
दाइ राइट हुनुहुन्छ, दाइ राइट हुनुहुन्छ।
कसरी मिल्यो यो क्वेसनमा यो कन्सेप्ट भन्न त मलाई? अब एउटै एन्सर त एउटै छ नि।
एउटै छ, यो चाहिँ दुइटैको लागि भयो।
होइन, यो चाहिँ दुईजनाकै लागि हो।
अर्को चाहिँ अब हाम्रो डेट, अब डेट चाहिँ कसको मिल्यो त नि?
डेट चाहिँ उत्सव दाइले भनेको मिल्यो, डेट मिलेको छैन। अपलोड डेट चाहिँ 2020 अक्टोबर 14 हो, गेस्ट मात्रै मिल्यो।
ए 20 पो हो। ए 2020 दुइटैको हाम्रो थाहा रहन्छ यार। ठिक छ, ठिक छ, धेरै वर्ष भएर रहन्छ, 6 वर्ष भएछ के हो होइन त? 6 वर्ष भएन, अस्ति भर्खर 6 वर्ष भइसक्यो, 6 वर्ष भइसक्यो।
अस्ति त हो।
हजुरहरूको फेभरेट एपिसोड एकअर्काको गेस गर्नु।
मेरो भन्नु है, माया कसम, मेरो फेभरेट एपिसोड भन्नु त।
यसको फेभरेट एपिसोड त्यो अस्ति बाख्रे आएको।
दाइले मलाई चिन्दैन रहेछ।
यसको फेभरेट एपिसोड मलाई थाहा छ,
भन्नु न भन्नु यार, माया कसम, राइट भन्नु न।
निकोलस भुसालवालाको एपिसोड हो ल।
फेभरेट
अँ त्यो रक्सी खाएर वाइल्ड भएको थियो नि यो मान्छे।
फेभरेट त्यो होइन होला यार। ल ठिक छ, ठिक छ। मेरो फेभरेट एपिसोड चाहिँ पहिला तपाईँको भन्छु नि त। तपाईँको फेभरेट एपिसोड चाहिँ त्यो साइन्टिस्टहरूसँग होला। फाइनली क्षितिजले सो छोडेर मलाई मात्रै गर्न दियो भनेर मेरो पोस्टर राखेर आफै हिरो बन्न पाएको।
ए होइन, साइन्टिस्टवालाहरू होइन, त्यो रमाइलो थियो तर not that.
तपाईँको फेभरेट एपिसोड कुन चाहिँ हो भन्दाखेरि त्यही भनेको सुमन कार्की बेलै त होला पक्कै पनि। अब त सुमन कार्की नै होला।
राइट.
मेरो फेभरेट पनि त्यही हो हुन चाहिँ होइन, त्यही भएर पनि अब त्यो सुमन कार्की र कोइराला पनि हो मेरो फेभरेट।
म त वाइल्ड हाँसेँ त्यतिखेर त, मलाई गाह्रै भयो मलाई।
फेरि कोइरालाले त मिमिक्री गरेको बेला कार्कीले चाहिँ वाइल हँसाएको थियो, त्यस्तो हँसाएको त्यो बेलादेखि कार्की आउनै खोज्दैन हाम्रो सोमा आएको छ।
कोइराला पनि हो, तर कार्की जति चाहिँ म अति हाँसेको थिएँ यार म कार्कीकोमा त। अँ मलाई झारै लागेको जस्तो धेरै हाँस्ने यार मेरो कुरामा भनेर।
ल अर्को प्रश्न जानुहोस्।
ल अर्को क्वेसनमा जाउँ है। अब अन क्यामरा फन्नी भएको गेस्ट त जसले पनि देख्छ होइन, एपिसोडमै देखिन्छ, तर अफ क्यामरा फन्नी चाहिँ सबभन्दा बढी को लाग्यो आजसम्म?
मलाई को लाग्यो होला त यार?
तँलाई अफ क्यामेरा फनी केसीलाई कोही फनी लाग्दैन। केसीलाई, केसीको लाइफमा खास केही उसको केही इच्छै छैन क्या। उसलाई को के गर्छ, कति फनी हो, के हो, कतिको इन्ट्रेस्टिङ छ, गाह्रो क्वेसन भयो अरे मलाई यार। अब उसको फेभरेट एपिसोड कुन होला अरे? अब कसरी भन्नु, फेभरेट भन्ने चिज चाहिँ छ म केसीको फेभरेट।
त्यो पनि
त्यो फेभरेट भन्दा त गेसेस हुनु पऱ्यो नि, that it's far away from that.
त्यो पनि हुन्छ।
के भन्ने त अब यसो को होला होला आमा, को के क्वेसन के थियो अरे?
सबभन्दा फन्नी लागेको
फनी लागेको के?
Off the camera person
A off the camera
off camera guest.
हो उहाँ कसम, off the camera.
guest, off the camera guest funny लागेको केसीलाई को होला र यार? हामीलाई CR7
CR7 पनि त्यति हँसाउँदो रहन्छ अफ क्यामेरा चाहिँ कसम। तर तपाईँलाई थाहा हुनुपर्ने यो चाहिँ हामी त्यो उसलाई भेटिरहेको हुन्छौँ धेरै जसो।
रुङमान।
रुममा होइन, अस्ति भर्खर हामीलाई गाडीमा यस्तो हँसाएको थियो माया कसम। बिहानै आइपुगेको थियो अनि हामीले लिएर गएको थियौँ उसलाई गाडीमा राखेर, अनि ऊ स्विमिङ गर्न गयो माथि, तिमीहरू गर्दै सुट गर्दै गरेर।
ए अँ favourite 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 person Sujan Zimba.
ए यस यस यस, त्यही जिम्बा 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 छ।
ए अँ यसको एउटा फेभरेट पर्सन चाहिँ छ होला, सुजन जिम्बा हो।
मलाई एकदम रमाइलो लाग्छ जिम्बा, मेरो एकदम मिल्ने साथी हो, धेरै पुरानो साथी पनि हो, कमेडीभन्दा अगाडिदेखिको साथी हो मेरो, त्यही भएर खुब रमाइलो लाग्छ मलाई जिम्बा चाहिँ। अफ क्यामेरा पनि वाइल्ड हँसाउँछ, अन क्यामेरा त बिचराले भाग्नुपर्छ भनेर भन्दैन, कति कुरा भन्दैन मात्रै, अफ क्यामेरा तिमीहरूले भेट्यो भने हँसाएर मार्छ।
भने मात्रै हो। जिम्मासँग त अफ क्यामेरा भेट्ने हो नि।
अफ क्यामेरा त ब्रोले यस्तो हँसाउँछ नि कसम, झन् 14 घन्टादेखि पार्टी गरेको हुनुपर्छ, त्यसपछि त नसुतिकन त त्यसपछि त मार्छ।
मेरा भन सुजन जिम्बालाई दरबारमा देखिएको छैन एक दुईवटा एपिसोडमा, म निकै खुसी छु।
दाईको अफ क्यामेरा सबसे रमाइलो लाग्ने भनेको दाईलाई चाहिँ मलाई मेरो हिसाबमा एउटा चाहिँ गिरिश दाई होला हो एउटा चाहिँ अफ क्यामेरामा, किनभने अफ क्यामेरामा दाई गिरिश दाईसँग धेरै अफ क्यामेरामा हुन्छन् होइन धेरै जसो।
अँ
एउटा गिरिश दाई पनि हो, अर्को भनेको एउटा निकोलससँग पनि दाईको राम्रै छ होइन। निकोलस दाईको त सबैसँग छ हो, दाई त सबतिर बेला पऱ्यो, दाई त मिल्छन्। दाईलाई फेभरेट भन्ने त छ जस्तो लाग्दैन।
मेरो
अफ क्यामरामा एकदम हँसाउने त,
अफ क्यामेरामा एकदम हँसाउने त्यो व्यक्ति मै हो। I am the danger who knocks the door.
आफै होला होला, आम्बो आफै हो दाइ कसम।
I am the one who makes everybody laugh off camera.
हो,
म त्यही हाइजनबर्ग हो
त्यति साह्रो पनि होइन गाई चाहिँ अफ क्यामरामा हेर्नु, म चाहिँ भित्ता टोलाएर बस्ने भए केही गर्दैन लामो। हिजो एक दिन बसेको म अफिस बिहानदेखि बेलुकीसम्म, जहाँ यति लोद्दर लाग्यो नि यहाँ दिनभरि यसरी मोबाइल चला टुङरुङ तुङ टुङरुङ तुङ टुङरुङ तुङ यत्तिकै, अनि उठ्यो भोक लाग्यो भोक लाग्यो भनेर खायो फेरि तुङरुङ तुङ, त्यस्ता चाहिँ अफ क्यामरामा खतरा।
भाइ। काम भयो नि नभए नि टक्क लाएर अफिसमा बस्न सक्नुपर्छ क्या ब्रो।
गाह्रो गाह्रो गाह्रो, ठिक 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 ठिक।
अफिस हो नि ब्रो यो। तिमी दिनभरि घरमा अचार हाल्ने, गुन्द्रुक गलाउने, मुजी त्यो मुजी कपाल कोरेर त्यही गुन्द्रुकमा रौँ हाल्ने, मुजी त्यो त्यस्तो काम गर्दिनँ नि म। त्यही टोइलेट बिहान सफा रहेछ, दिउँसो सफा रहेछ मुजी, अनि लास्टमा सबै धन्ना सिद्धाएर अनि भात खाएर आउँदा 2:30 3 बजी, अनि कसले के टक्क म 11:30 बजी भात खाएर आउँछु म यहाँ।
अनि
त्यसपछि टोइलेट जान्छु, त्यसपछि खोइ
हेर त्यही भएर मैले बच्चा बुच्ची पनि सोचेको छुइनँ, बच्चा बुच्ची भएपछि छोरासँग बुढीसँग पर बसौँ भनेर दिनरात अफिसमा काम छ भनेर अफिसमा तातो बुझ्ने काम छैन, बुढीलाई थमाइदिएर आफू चाहिँ यहाँ आएर ओ कस्तो बिजी छु गरेर हिँड्ने जस्तो हुँदो रहेछ।
मैले आजसम्म तैँले कहिले फुललाई फोन गरेर म एकदम बिजी छु बेबी कहिले भनेको छ? म यत्तिकै बसिरहेको तिमीलाई थाहा छ नि भन्ने टाइपको हुन्छ। सी नोज म्यान, उसलाई थाहा छ यो केही नगर्ने अफिस गइरह्यो भनेर। किनभने
भागेको यो।
घरमा बस्यो भने यसले पक्कै पनि यसले फुच्चेलाई उफार्छ, फुच्चेलाई एउटा केही चिज फुटाइदिन्छ भन्ने टाइपको। त्यो अफिस गयो भने आनन्दले म छोरालाई यहाँ त्यो ट्रेनिङ देखेर उसलाई चाहिँ कन्ट्रोल गर्छु भनिन्छ। म जाने बित्तिकै उफ्रिन थाल्छ नि त। अनि त अब त्यो
ल नेक्स्ट क्वेसन अर्को।
एउटा यस्तो कुनै एपिसोड जुन चाहिँ रिडु गर्न मिलेको भए गर्न मन छ, रिडु नै,
ओहो रिडु नै है, रिडु उत्सव त के होला त्यहाँ त एकदम मन भएको एपिसोड कुन होला त्यहाँ?
मलाई रिडु गर्न मन लागेको
मेरो भन्नु नि तपाईँ मध्ये मलाई चाहिँ मन लाग्यो केसीलाई मन लाग्यो होला भन्ने हो क्या।
ए मेरो विचारमा क्षितिज केसीलाई गर्न मन लागेको रिडु वाला एपिसोड चाहिँ त्यो
कुन सेन्समा नराम्रो भएर कि फेरि राम्रो गर्छु भनेर सेन्समा कि एकदम रमाइलो भएर अर्को गर्छु भन्ने सेन्समा?
नराम्रो भएको सेन्समा।
ए ओके, नराम्रो भएको सेन्समा। ए ओके ओके, भन्नु भन्नु दाइ।
नराम्रो भएको त्यस्तो एपिसोड नराम्रो भयो भने त यसरी 205 वर्षसम्म हुँदैन थियौँ हामी, 6 वर्ष होइन।
6 वर्ष रहेछ, 6 वर्ष भइसकेको छ।
त्यही पनि अब त्यही भएर नराम्रो भनेर भनिहाल्न त म सक्दिनँ। तैपनि अब यस विषयमा केही चिज भनिहाल्न पर्दा चाहिँ
दाइको चाहिँ भनिदिइहाल्छु, बाख्रे नै हो माया कसम। दाइको चाहिँ बाख्रे भाइ नै हो।
त्यसमा पनि म आउँला अहिले, त्यसमा पनि आउँला म अहिले। पहिला म मेरो सिद्ध्याउँछु क्षितिज केसीको लागि म अहिले जुन भन्दैछु।
मैले तपाईँको भनिदिइहालेको थिएँ। ए दाइको त अर्को पनि छ, अर्को पनि छ दाइको, अर्को निकोलसवाला पनि हो।
ओके
यो मा केसीले वाइल्ड गऱ्यो, मुझे अति नै बेहोरा देखायो मा पछि यो राम्रोसँग सुरु गर्न पाएको भए फर्स्टचोटि बोलाएको गेस्टलाई भन्ने पनि होला दाइलाई एकचोटि, त्यो पनि होला।
ओ र यसमा पनि म फेरि आउँला पक्कै पनि, पक्कै पनि, पक्कै पनि 6 वर्षको सहकार्यपछि एक अर्कालाई चिन्ने र जान्ने मौका पाउने र चिन्ने र जान्ने कुरामा हामी एक अर्काप्रति पोख्त छौँ भन्ने कुरा झल्किन्छ अवश्य पनि, अवश्य पनि।
ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, जानुहोस् जानुहोस्, अगाडि बढ्नुहोस् अगाडि बढ्नुहोस्।
र त्यसै विषयमा फेरि पनि वार्तालापलाई चाहिँ निरन्तरता दिँदै म के भन्न चाहन्छु भन्दाखेरि फेरि पर गर्नुपर्ने एपिसोड भनेको उसलाई मलाई जहाँसम्म लाग्छ क्षितिज केसीलाई फर्स्ट एपिसोड हो जहाँ चाहिँ मलाई नराखिकन गर्ने, मलाई बोलाउँदै नबोलाउने, त्यो टाइमलाइन नै क्रिएट नगर्ने, अल्टरनेट युनिभर्स
होइन त्यो त भन्नु त्यो चाहिँ रङ एन्सर भयो त।
होइन। त्यो होइन, त्यो त रङ एन्सर हो। त्यो अहिले म त्यसरी बोल्दा नि बोल्दिनँ नि ब्रो।
ए कसले भन्यो भने त सही कुरा हो त्यो, हुन्छ। त्यही पनि मेरो करियर खाने मान्छेहरू छेउमै बसेको छ।
मुजीलाई त्यत्रो अचार हालेर पनि यसले कम पैसा कमाउँछ। अस्ति भ्याकेसन गराएको यसले मुजी कसरी भन्छ मुजी अचार हालेर बुढीको काम गर्थ्यो नि त, बुढी पैसा कमाउँथ्यो,
अचार हालेर मान्छे बुढी काम गर्छ, पैसा कमाउँछ, म अचार हाल्छु।
यसलाई गाह्रो छ। अनि त्यसपछि यहाँ आफूलाई कमाउँदा त गाह्रो छ। के अरे तेरो चाहिँ तेरो छैन यार ब्रो यार।
भन्नु न, एन्सर दिनुहोस् न। ए प्रभु,
तर रिडु गर्न मन लाग्यो चाहिँ अब
मलाई लागेको कुन चाहिँ थियो होला त, म आफै पनि सोध्छु, दाइले एन्सर दिन गाह्रै माने।
जस्तो अब रिडु गर्नु पर्ला यार, यो त जे पाइदियो भने त्यतिको सेन्सिटिभ छ जस्तो एपिसोडलाई लिएर त फ्री फ्लोमा जाने कुरा हो नि त। युनिभर्समा भयो भइसक्यो अब हटिसक्यो।
होइन मलाई एउटा चाहिँ त्यो चाहिँ लागेको थियो, त्यो हाम्रो केटाहरू ब्यान्ड आएको थियो नि,
ए अँ, 6 जनाको।
अँ, त्यस्तो त्यत्तिको सिस्टम चाहिँ हामीसँग पहिलेदेखि नै थियो भने चाहिँ दामी हुन्थ्यो जस्तो लागेको थियो मलाई त्यो चाहिँ, किनभने हामीसँग सिस्टम थिएन, साउन्ड थिएन, त्यसले गर्दाखेरि लौडा लसुन भएको थियो माया कसम। आवाज सावाज बिग्रिने, बोल्नेसँग माइक छैन, नबोल्नेसँग माइक दिएको छ माया कसम, नबोल्ने माइक लिएर बसेको छ, बोल्दै बोल्दैन, म चाहिँ बोल्नेको आवाजै सुनिएको छैन माया कसम।
है।
त्यो चाहिँ ऱ्याक भएको त्यस्तो सिस्टम चाहिँ अलिक कति अब पोडकास्ट गर्दाखेरि सबै सिस्टम चाहिँ दामी भयो भने दामी हुन्थ्यो लागेको छ मलाई। एउटा त्यो चाहिँ चित्त दुखाइ छ मलाई, अरू त खासै केही पनि छैन अरू त।
त्यसमा सिक्नुपर्ने कुराहरू भनेको चाहिँ अब त्यसरी सिस्टमहरू मिलाउनु पऱ्यो, सबै चिज गर्नु पऱ्यो होइन। अनि अर्को भनेको चाहिँ ब्यान्ड मेम्बरहरू 3 जनासम्म सीमित राख्नु भयो भने राम्रो हुन्छ।
सबैजना आउनुपर्छ भन्ने छैन, अर्कोचोटि बोलाउला नि। बोल्दै बोल्दैन चाहिँ आएर चाहिँ के गर्ने हो, सबैजना मै हुनुपर्छ पर्दैन नि।
होइन, अब 60 सेकेन्ड्स विथ यो, 60 मिनट्स विथ यो भनेर बवाल प्रोग्राममा बोलाए सबै ब्यान्ड जान्छ। चिलबिलमा 2 जना 3 जना आइदियो भने हुन्थ्यो, राम्रै हुन्थ्यो, रमाइलो हुन्थ्यो, गफ गर्ने नै हो। त्यो विचारमा सबै चिज मिलाउनु पर्ने भन्ने तेरो त्यो थियो होला, तर म
सो मैले तपाईँको मिलाइ कि मिलाइन दाइ?
मेरो त एक्ज्याक्ट हो ब्रदर, मेरो त एक्ज्याक्ट। तिमीले बवाल मिलायो, तिमीलाई यसमा 100%
छ।
छ।
ल, नेक्स्ट क्वेसन।
त्यसो भए 150K पुगेपछि सिस्टम मिलाम्ला।
150K पुगेपछि मिलाउनु पर्छ, सिस्टम मिलाउनु पर्छ।
त्यस्तो त्यो अल्छी कुरा नि, सिस्टम भनेको पहिलेबाट मिल्नुपर्छ। यो त कहाँ 150K पुगेपछि अनि सिस्टम मिलाउन भन्ने।
सब्सक्राइबरलाई मोटिभेट दिनु पर्यो नि त, गर्नु पर्यो नि त दाइ।
ए सब्सक्राइबरलाई मोटिभेट गर्न आफू काम नगर्ने, अहिलेदेखि काम गर्ने, सब्सक्राइबर आफै गर्, तिमीहरू कल टु एक्सन।
150K पुग्दाखेरि ठ्याक्क मिलिसक्छ, सबै कुरा।
मिलिसक्छ, मिलिसक्छ।
मिलिसक्छ भन्नु अलिकति भाषाको प्रयोगमा गलत भयो तिमी अलिकति।
कसरी?
तपाईँलाई भनेको नि, त्यसलाई भनेको।
ए अफकोर्स।
50K पुग्ने छ, हामी सबै कुरा मिलाइसकेको हुन्छ, त्यस्तो प्रब्लम जिन्दगीमा फेरि पनि आउँदैन भन्नु खोजेको खासमा हामीले।
यो त रिडु गर्ने कुरा भयो होइन? अब डिलिटै डिलिटै गर्न मन लागेको चाहिँ कुन एपिसोड छ?
अन्डु गर्ने, अन्डु।
बाख्रे।
बाख्रे भाइको गर्दा एपिसोडले गर्दाखेरि मैले साथीहरूमा पनि धेरै हेला हेला के भन्छ, हेल के के भन्छ नि त, त्यो लज्जित हुनु पऱ्यो। साथीहरूले पनि मलाई तैँले बाख्रेले बोलाइस् होइन भनेर साह्रोले भने, बाख्रे ब्रो अब राम्रै मान्छे होला, तर मैले देखिनँ।
होइन, बाख्रे ब्रोलाई त अब मलाई, म त अब बुझिहालेँ, युथको त त्यस्तो खालको एनर्जी हुन्छ, त्यस्तो हुन्छ। प्लस अब झिलमिल जस्तो प्लेटफर्ममा आइसकेपछि बच्चाहरू उफ्रिने फुर्किहाल्ने, त्यो सानोतिनो कुरो अब कुरै हो।
फुर्किहाले।
तर म के भन्न चाहन्छु, बाख्रे ब्रोको चाहिँ अब यताउति चाहिँ अलिकति एडल्ट र उसमा चाहिँ टक्सिक ऊहरू रहेछ धेरै वालाहरू। अनि चाहिँ हाम्रो प्रब्लमले हाम्रो हेर्नेहरूले त्यो कन्टेन्ट मन नपराउनु भएर त्यो हामीले पाएका हौँ।
बाख्रे ब्रोलाई यस्तो भयो, अलिकति आफूभन्दा सिनियरसँग कसरी बोल्ने पनि अलिक तरिका रहेन सर मात्रै हो कि, अरू कुरा त ठिकै हो। ब्रोको गफहरू मलाई त रमाइलो लागेको थियो होइन, एक घन्टा त म हाँसेँ भाइको गफ सुनेर, तर अलिकति बोल्ने बेहोरा चाहिँ रहेनछ भन्ने कुरा थाहा भयो।
मैले त जहाँसम्म के थाहा पाएँ भन्दा बाख्रे ब्रोसँग बसेर मैले बियर खाएँ भने चाहिँ
बाख्रा हुँदैन।
मलाई ठहर्न सक्दैन उसले।
बाख्रा हुँदैन। त्यसपछि बाख्रे ब्रो आइहाल्यो, तिमीलाई धेरै धेरै बधाई छ, तर राम्रो गर्दै गर, अलिकति बिस्तारै, अलिकति के भन्छ त्यसलाई, उमेर अनुसार ढल्किँदै पनि गर भन्छु म चाहिँ, अरू त केही भन्दिनँ बाख्रे ब्रोलाई।
उमेर अनुसार ढल्किँदै गर, त्यसपछि ग्रो हुँदै गर।
ग्रो हुँदै गर, बेस्ट अफ लक।
अनि तिम्रो एडल्टहुड गाह्रो छ ब्रदर, तिमीले अब बच्चापनमै एकदम त्यो उहरू फेम र उहरू पायो, अब यसको न त्यो चिज युज गर न, त्यसले ड्यामेज नगरोस् तिमीलाई।
डिलिट गर्नुपर्ने अरू त हाम्रो समय यत्रो वर्षदेखिमा कुनै पनि एपिसोड डिलिट गर्नुपर्ने छैन, त्यो एपिसोड पनि डिलिट गर्नुपर्ने छैन।
छैन तर।
जस्ट बाख्रे बोलाएर एडिट आउट गर्दै मात्रै हुन्छ, कि त एडिट गरेर हटाइदेऊ कि त म्युट गरिदेऊ, त्यति भए पनि प्रपर हुन्छ हाम्रो एपिसोड। केही छैन खासै त्यस्तो प्रब्लम केही छैन। तर बाख्रे ब्रो आइसक्यो, सबैले हेरिसक्यो, अब बसोस् जिन्दगीभरलाई हेरोस्।
योपालि दसैँमा
बाख्रे ब्रो बुढेसकालमा हेरोस्, म यस्तो थिएँ है भन्ने होस् न बाख्रे ब्रोलाई पनि।
त्यो ब्रोको नाममा योपालिको दसैँमा म बाख्रै काटिदिन्छु ल।
मेमोरिज।
ल, अर्को अर्को।
ल, आजसम्म कुनै पनि गेस्टको अगाडि आफू डम्ब अथवा स्मार्ट फिल भएको छ?
एभ्री एपिसोडमा मलाई डम फिल हुन्छ। स्मार्ट चाहिँ ए होइन, सरी, उसो दाइको बारेमा भन्नुपर्ने होइन, सरी सरी। एभ्री एपिसोडमा मलाई स्मार्ट फिल हुन्छ उत्सव दाइको हिसाबमा चाहिँ। तपाईँलाई डम, उसो दाइलाई डमै फिल भएको एपिसोड चाहिँ कुन होला त हो? माया कसम, जे कुराको पनि मैले एन्सर दिइहाल्छन् बुढो, राइट होस् रङ होस्, सरकार छैन, एन्सर त दिइहाल्छन्।
दिइहाल्ने।
एन्सर दिएपछि त मार्क्स आइहाल्छ। सिकाएको त्यही स्कुलमा कपी चाहिँ भर भनेर सिकाएको छ, मार्क्स दिइहाल्नु भएपछि त डम फिल हुनु त कुरै छैन जस्तो लाग्छ मलाई। कुनै पनि कुनै एपिसोडमा छ त तपाईँलाई डम फिल भएको?
ऊ अब हिजो किरण दाइले भने जस्तै अब सोधेपछि बोल्दैन कि मिल्छ कि मिल्दैन, मिल्यो भने त मिलिहाल्यो नि।
मिल्यो भने खतरा भइहाल्यो होइन?
मिल्यो मिलिहाल्यो नि। अब कसैले केही क्वेसन सोध्छ, एन्सर दिने, मिल्यो भने मिल्यो, मिलेन मिलेन, अब मिलेन मिलेन।
एन्सर चाहिँ दिनु पऱ्यो क्या, मेन कुरा भनेको।
मिलेन, पोइन्ट त काट्दैन नि भन्ने नि, सिधै नि।
त्यही भनेको।
सो त्यही हो।
ठिक छ।
एन्सर चाहिँ के थियो?
एन्सर कि क्वेसन?
क्वेसन।
ए, कुनै फिल्म एपिसोडमा तपाईँलाई डम कि स्मार्ट फिल भएको छ गेस्टहरूको अगाडि भन्ने कुरा।
तपाईँलाई डम त फिल भएको थिएन होला पक्कै पनि, स्मार्टै फिल भयो होला।
हाम्रोमा त्यस्तो पहिला सुरु हामीलाई नै चाहिँ डम गराउने खालको smartest of the smartest bunch कहिले पनि आउँदैन, अथवा आए पनि आफूलाई त्यस्तो स्मार्ट देखाउँदैन। मलाई चाहिँ त्यस्तो खासै फिल भएको छैन।
खास गरी तपाईँले मेरो लागि भनिदिनु पर्ने थियो।
तैँले यो सोध्छस् नि त नि,
ए मलाई त्यस्तो लाग्छ भनेको हो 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 हो, मलाई एकदम एकदम स्मार्ट छु जस्तो लाग्छ।
हो कि ल?
स्मार्ट, मलाई सबै कुरा थाहा छ। I am very smart, thank you.
मैले नबुझ्नुको कारण यसले जे पाए त्यही कुरा गरेर हो। म त स्मार्ट मान्छे हो नि, यो जे पाए त्यही कुरा गर्दछ।
हो हो
अनि इनफ्याक्ट मेरो ब्रेन यति स्मार्ट छ कि जे पाए त्यो कुरा बुझ्दै बुझ्दैन, होइन?
हो, प्रोसेसै गर्न खोज्दैन।
प्रोसेसिङै तिम्रो मेन अपरेस मोड के अरे मोडस अपरान्डी नै यही हो, तिमी यसरी अपरेट हुन्छौ।
त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो। ल अर्को क्वेसन।
ल, यो एन्सर चाहिँ डम हो कि स्मार्ट हो भनेर कमेन्टमा आउँछ। अब आजसम्म पडकास्ट गर्न मन लागेको तर नमिलेको गेस्ट कोही छ?
ए वाक्क भइसक्यो यो 5:55 भन्ने वर्ड सुनेर म यो वाक्कै भइसक्यो।
5:55 ब्रो आउँदै आउँदैन।
5:55
हामीले बरु तिमी 4 बजे आऊ अनि 5:55 नै फर्क्यौ भनेको मान्दैन।
त्यो पनि हुँदैन। त्यही हो, जतिखेर मेसेज आएको 5:55लाई बोलाउनु पऱ्यो, 5:55लाई बोलाउनु पऱ्यो, 5:55, त्यहाँ तेरि दिमाग खराब भइसक्यो। दाइकोमा पनि त्यही हो, मेरोमा पनि त्यही हो।
अति भयो भनेर 5:55को दाइले बोलाउँछु भनेर मेसेज गरेर ब्रो पनि आउँदैन होला।
त्यो पनि आएन कसम, 6:66 पनि आएन कसम, 5:55 कहाँबाट लिएर आउनु कसम, सबसे त्यही हो क्या।
अब के गरौँ त हामी?
वाक्क बिहान पनि आइरहेको थियो कसम, 5:55 नलिएर आउनु दाइ भनेर मैले भन्दैमा भगवान्लाई प्रार्थना गरेको छु, हिजो गएर शनिदेवलाई पूजा गरेको छु, आओस् भनेर भनिदिएको छु भने त्यही हो कसम।
अब उसको दिमागमा भगवान्ले हालिदिन्छन्, उसले कता कताबाट उसको होइन, उसको दिमागमा हुन्छ
तपाईँ शिवजीलाई खबर गरिदिनुहोस्, मैले शनिदेवलाई खबर गरेँ, अब उसले हो जय शम्भो शिवजी भनेपछि शिवजीले टक्क आएर जा भनेपछि जान्छन् होला। अब
होइन। शिवजीले एल्गोरिदममा ट्याक्क हाम्रो रिलहरू पठाइदिनु पऱ्यो।
त्यही गर्नु पऱ्यो अब, त्यही हो गाइस गेस्ट त हत्तेरी। ल अर्को भन्नुहोस्।
त्यही हो। अर्को त मलाई बालेन बोलाउनु मन छ,
बालेन त पछिको कुरा भयो नि, 5:55 धेरै पहिलेदेखिको क्या कसम।
पछि न अघि अहिले बोलाउनु मन छ,
अब मन्त्रीलाई प्रधानमन्त्रीले बोलाउँछु नभन्नु न अहिले, पछिको त्यो बोलाउनु हुन त इच्छा त पाइयो, इच्छा त पाइयो, इच्छा त पाउँछ।
बोलाउनु मन छ भनेको, आओस् भनेको बोलाउनु मन छ भनेको, बोलाउनु मलाई किङ ज्ञानेन्द्रलाई बोलाउनु मन छ होइन।
बोलाउनु त मलाई पनि मन छ, मलाई पनि मन छ त्यो चाहिँ। ज्ञानेन्द्रलाई, किङ ज्ञानेन्द्र, बालेन, त्यस्तो खतरा खतरा मान्छे त बोलाउनु मन छ नि मलाई। टम क्रुजै बोलाउनु मन छ, लियोनार्डो डिक्याप्रियो बोलाउनु मन छ। गफ चाहिँ गर्न सक्दिनँ, दाइले गर्नुहुन्छ, म चाहिँ सुन्थेँ बसेर।
गफ गर्न के छ त,
इङ्ग्लिस आउँदैन नि।
तिनीहरूले ट्रान्सलेटर लिएर आउनु पऱ्यो, त नेपालीमा बोल्ने उसले।
ए ए ए वा, त्यत्रो त्यत्तिकै हुनु पऱ्यो, हाम्रो जमाना हुनु पऱ्यो नि यहाँको।
हाम्रो समाज त्यति हुनु पऱ्यो नि। मलाई इङ्ग्लिस बोल्नु मन छैन, लियो come on, have your own translator, okay?
त्यत्तिकै हुनु पऱ्यो। ल
I don't want to speak your cow eating language, okay?
ल नेक्स्ट।
अब यदि कसैले हाम्रो च्यानल फर्स्ट टाइम थाहा पाउँदैछ भनेपछि चाहिँ त्यसलाई हाम्रो सब्सक्राइबरले कुन चाहिँ भिडियो रेकमेन्ड गरिदियोस् जस्तो लाग्छ तपाईँहरूलाई?
Any video randomly pick गर, you will have you'll get the essence.
जुन लगाए पनि हुन्छ सब्सक्राइबरले, बुझिहाल्छन् मान्छेहरू यिनीहरू यस्तो रहेछन्।
तिमीले कुनै पनि ऱ्यान्डम भिडियो हाल्यो भने you get the essence. अब एन्सर केसीले चाहिँ के भन्छ त, कुनै भिडियो हेर भनेर यही भिडियो हेर भन्यो भने कुन चाहिँ भिडियो हेर भन्छस्?
तपाईँले भन्ने हो नि त।
I don't know man, this is
मलाई त खासै के लाग्दैन, किनभने हरेक एपिसोड हेर्दा जुन हेर्दा पनि उस्तै छ है, केही चाहिने कुरो छैन। त्यही भएर मलाई त खासै फरक पर्छ जस्तो लागेन। जुन हेर्नु मलाई चाहिँ तपाईँलाई अब गेस्ट जुन मनपर्छ त्यही अनुसार हेर्नुहोस्।
प्रत्येक कुराको
गेस्ट मनपर्छ, हामी दुईजना मात्र मनपर्छ, हाम्रो डुओ पनि छ, डुओ हेर्नुहोस्। गेस्ट पहिला यो यसको के भन्छ भनेर सुन्नु मन छ भने खोल्नुहोस्, तपाईँले थाहा पाइहाल्नुहुन्छ होला उसले केही बोल्न पाउँदैन, उत्सव दाइले बोल्ने हो भनेर, त्यो पनि डुओ नै हो भनेर होइन, जुन कसले पनि हुन्छ। डुक्स जुन हेऱ्यो भने फरक पर्दैन।
तपाईँहरूलाई एकअर्काले एकअर्कालाई कति चिन्नुहुन्छ जस्तो लाग्यो त?
प्रोग्राम सोग्राम सम्बन्धी सोधेर त म त के पनि चिन्दिनँ हेर, एक त मलाई केही यादै हुँदैन होइन, अब कति के कसो कसो
ल, एउटा पर्सनल क्वेसन सोधौँ है त त्यसो भए।
ल
Personal question? ओहो, A okay okay.
Not that personal. जस्तो तपाईँहरूले एकअर्कालाई कल गर्नु पऱ्यो होइन, तर कल उठेन अरे, सो तपाईँको दिमागमा फर्स्ट थट चाहिँ के आउँछ? एकअर्काको एन्सर गर्नु है।
मतलब
मैले फोन उठाएन भने तपाईँको दिमागमा के आउँछ अरे क्या?
तैँले भन्न अब।
म तपाईँको भनिहाल्छु नि, यो दाइले त स्योर यो जाँठो कहाँ रक्सी खाएर ढलेर होला भन्छ नि, ढुक्कै हो।
स्योर हो नि, स्योर हो, स्योर हो।
योमा हिजो खाएको थियो होला, ह्याङमा होला, योमा उठेन होला भनेर त्यही सोच्नु दाइले ढुक्कै मेरो बारेमा त।
होइन, म त अहिले पहिला सुरु त म त फोन पनि गर्दिनँ सुरुमा, म त्यो मेसेन्जर हेर्छु, यसो हेर्छु अनि जस्तो यसो हेरेर 12 घन्टा अगाडि कोही मान्छे 2026मा 12 घन्टासम्म मेसेन्जरमा अनलाइन छैन भने त्यो रक्सी खाएर ढल्या हो मान्छे, स्योर हो त त्यो, अथवा केही नराम्रो भइसक्यो।
कति घन्टा अगाडि दाइले त्यो सोध्छन्। अब तपाईँ भन्नुहोस् ल, मैले भन्ने तपाईँको होइन। म चाहिँ बुढो कुन चाहिँसँग गफ हान्न हिँडिसक्यो जस्तो लाग्छ मलाई, कोसँग नयाँ मान्छे म आएँ तपाईँलाई भेट्नलाई भनेर बोकेर गइसके जस्तो लाग्छ मलाई। ल म छु नि यार, त्यो रमाइलो गर्नुहोस् न, आउनु ए दादा दादा म छु नि दादा गरेर पुगिहाल्छ जस्तो लाग्छ। जो पनि क्या अब कोही भेट्नै हुँदैन, बुढा गइहाल्छ नि त्यहाँ।
मिलो मिलो मिलो।
आज भेट्यो भने भोलि घरै पुगिसक्छ नि त्यहाँ दादा कौसीमा आएको छ।
होइन, अनि अब गफ हान्न आउँछ, अब गफ हान्ने अनि अब के गफ गर्ने केसीसँग यहाँ नयाँ नयाँ माल भेटिरहेछ भन्ने भने नयाँ चिजहरू अगाडि
ठिक ठिक ठिक। नेक्स्ट
ल, यो 5 वर्षभित्रको चाहिँ एकअर्कासँग रिलेटेड, 6
6 वर्ष भन्छु।
छ भन्छ नयाँ म्यानेजर।
वर्ष,
ए नयाँ म्यानेजर
यो 6 वर्षभित्रको चाहिँ एकअर्कासँग रिलेटेड सबभन्दा बेस्ट एक्सपिरियन्स केही कतै जाँदाखेरिको अथवा केही गफ याद भएको आफूलाई?
त्यस्तो के खालको रिलेसन छैन हाम्रो।
त्यही
हामी एकअर्कालाई एक
हो नि हाम्रो फर्स्ट किस त भनेर त कुरा हो।
हाम्रो फर्स्ट किस कहाँ थियो केसी? तेरो रौँ अड्केको थियो थिएन
सो आज हामी तपाईँ दुईजना कपाल हो भनेर रिभिल गरिदिउँ।
होइन, सबसे रमाइलो एक्सपिरियन्स म चिलपिल भन्दा पहिले नै चिलपिलमै हो क्या, चिलपिल सुरु भएपछि हामी एकचोटि भ्लग बनाउनु बसन्तपुर गएको थियौँ। कदम हामी चिलपिल युनिभर्स पनि चलाउनुपर्छ, नयाँ च्यानल केही गर्नुपर्छ भनेर हामी भ्लग बनाउनु गएको थियौँ।
ए त्यही बेला है।
हामी अनि दिउँसो 1 बजे हिँडेको भ्लग बनाउन, अनि त्यसपछि हामी बसन्तपुर पुग्यौँ, अनि जेसी पेन्नी भन्ने ठाउँमा पुग्यौँ, अनि कौसीमा एकछिन बसेको थियौँ, साँझ परिसकेको छ, भ्लग पनि बनेन, के के गर्ने भनेर गएको थियौँ, दिनभरि दुईजना आकाश हेर्दै बसेर साँझै परिसकेको छ।
थाहा नै छैन हामीलाई, भ्लग बनाउनु मिलेन। अनि त्यो बेलामा हामीले के थाहा पायौँ भन्दाखेरि एकअर्काको बारेमा हामीले एकदम खतरा मोमेन्ट, एउटा यस्तो मोमेन्ट थियो त्यो बेलामा पत्ता लगायौँ कि हामी दुईजना मेहनत गरेर गाने गर्ने खालको मान्छे होइनौँ। हामीले त्यो फिल्डमा दौडेर क्यामेरा समातेर एभ्रिडे बिहान उठेर सकिँदैन।
गरी खाने खालको रहेनछ म।
केसी अहिले जे भइरहेछ त्यसलाई मिलाएर गर्नुपर्छ, हामीले एकअर्कालाई चिन्नुपर्छ भन्ने त्यो प्रण लिएको थियो एउटा त्यो त्यही होला।
त्यही होला सबसे। त्यसपछि त रियलाइज भइगयो, त्यसपछि त हामी चाहिँ ना हो पाएका भन्ने थाहा भयो हामीले त्यसपछि।
त्यही त्यसपछि नपाए क्या तन्नेरीवाला हुँदैन, तन्नेरीवाला हुँदैन।
त्यति हो।
हामी यहाँ बस्ने
अझ हामीले एडिटर पनि हायर गरेको थिएनौँ भने चिलपिल युनिभर्स भन्ने च्यानलै हुँदैन थियो।
भने अझ एडिटर हायर नगरे त चिलपिल युनिभर्स च्यानलै हुँदैन थियो, त्यही मैले चलाइदिए जस्तो लाग्छ मलाई त।
कसले गरोस् एडिटर?
कहिले
चिलपिल युनिभर्स, चिलपिल क्लिप्स, यो केही पनि हुँदैन थियो। Thank you very much भाइलाई।
That's all, यति हो क्वेसनहरू चाहिँ।
ओके ल ठिक छ, तपाईँहरूले चिन्नुभयो होला हामीले अब 200 एपिसोडमा।
200 एपिसोडमा आएर हामीलाई चिन्नु होला कि हामीलाई केही पनि थाहा छैन आफ्नो बारेमा, न उसको बारेमा, न उसको चोइस, न मेरो चोइस।
हामी महिनाको 27 गतेमा तारिक मात्र एकअर्कासँग राम्रोसँग कुरा गर्छौँ।
27
27देखि 30सम्ममा हाम्रो एकदम राम्रो गफ हुन्छ, त्यही हो हाम्रो गफ हुने भनेको।
त्यसपछि पुरै रिलेसनसिप शङ्कै शङ्कामा यो बाली महिनामा यसले स्योर खाइदिन्छ, पाउँदिनँ भनेर म त पहिले अर्को हिसाब मिलाइसकेको हुन्छु। कसो कसरी आइपुग्छ 27 तारिकमा पैसा, अनि मुझे सकेन यो पनि योपालि पनि खानालाई आँटै आएन त्यसलाई भन्ने।
ल त्यो ल अब हामी जान चाहन्छौँ, यो सक्यो, राम्रो गफ भयो, एकदम इन्ट्रेस्टिङ भयो, आहा हा मजा आयो, एकदम नयाँ तरिकाले सोध्नुभयो तपाईँले, धेरै धेरै धन्यवाद तपाईँलाई म्यानेजर साहब।
यति मजा आयो कि मलाई, यति मिलाएर क्वेसन, यति क्रिस्पी, यति एन्सरहरू, so much interesting, so much to know about Kshitij through you. So सोध्नुहोस्।
हरेक एपिसोडमा यसरी नै सोध्नुहोस् हामीलाई, हरेक वर्ष हामी एक हप्तामा कति चिन्नुभयो भन्ने होला।
ए क्यामेरा घुमाइदिएन एकचोटि कान्छ, त्यो क्यामेरा घुमाइदिएन त्यहाँ म्याडमको घुमा बाबु। कति दुःख छ म्याडमलाई हेर, एसी मुनि बसेर यस्तो कम्प्लेक्स कम्प्लेक्स क्वेसनहरू बनाउनुपर्छ।
ए बिचरा
She is having really hard time. So हाम्रो म्यानेजर है, हाम्रो म्यानेजर
Finally अडियन्सले चिन्न पायो।
म्यानेजर साहब उहाँ हुनुहुन्छ।
यताको
एकदम
सब यताउति गर्ने यताउति गर्ने, तिमीहरूले हेर्ने चिजहरू सेड्युलिङ अलिअलि गडबड गर्ने उहाँले गरिरहनु भएको छ, सिक्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ।
एकदम इन्ट्रेस्टिङ भयो गाइज आजको। र अब हामी सिडनीबाट फर्केपछि फेरि कुरा गर्नेछौँ कति इन्ट्रेस्टिङ भयो भनेर हाम्रो गफगाफ, किनभने हामी भेटेको भनेको 5-6 घन्टालाई भेट्ने हो, 2 हप्तासँगै भेट्नु परेपछि त झगडै पर्छ होला।
ओहो, 6 वर्षमा केसी र म प्रोबब्ली 15 दिन पुरै टाइमसँगै हुन्छ होला, हो कि? अब I don't know, like 1-2 दिन त अब त्यो अति भएर छुट्टिन त परिहाल्छ,
अति भएर।
तर हामी लाइक 6 वर्षमा चाहिँ हामी सँगै जाँदैछौँ, सँगै हुन्छ। So I think this is time to explore, this is time to know this.
त्यसपछि ल अब हामी जाम त्यो भन्दै हाम्रो अब सोको एसेन्स कमेन्ट सेक्सनलाई छोड्ने कुरा त हुँदैन, त्यही भएर 200 episode पुग्यो हामी कमेन्ट सेक्सनमा जाँदैछौँ।
Oh yeah, oh yeah, oh yeah.
कतिले के के गाली गर्नुभयो तपाईँहरूलाई, तपाईँहरूकै मुखमा फिर्ता गर्न हामी आउँदैछौँ कमेन्ट सेक्सन लिएर। र सुरुमा लेख्दै हुनुहुन्छ टाढा बुम X6K 2 घन्टा अगाडि लेख्नुभएछ, 2 चस्मा 1 चस्मा, एक चिम्सी, ए सरी, त्यस्तो म त्यस्तो यस्तो वर्डहरू देख्दिनँ खासै म होइन, किनभने मेरो घरमा पनि एउटा चिम्सी छिन्, त्यही भएर
चिम्से रुखमानलाई यहाँ उसले त त्यो यादै गर्दैन नि।
यस्तो कुराहरू मलाई होइन सबै कुरा नर्मल लाग्छ गाइस। त्यसपछि सरी तिमीले जे देख्यौ मैले पढ्न सकिनँ, चस्मा मात्र देखेँ मैले चिम्सेलाई पनि।
तिमी त्यस्ता कुरा नगर।
र अर्को रोजिना तामाङ B51 लेख्नुभएको छ, भाइरसै होस् B51 भाइरसले लेख्नुभएको छ, न दिमाग चाहियो न बुद्धि लाउनु पर्यो, हावा गफ सुन्नुको आनन्दै बेग्लै।
दामी हो, दामी हो।
यो एक्ज्याक्टली हाम्रो सो यही हो। त्यही भएर जुन एपिसोड हेर्दा पनि हुन्छ भन्नुको कारण त्यही हो, सबै वाहियात कुरै मात्र हुन्छ हरेक एपिसोडमा।
यही हो।
त्यही भएर ढुक्समा जुन पनि हेरिदिनुहोस्, एकदम राम्रो कुरा गर्नु तपाईँले हाम्रो।
अब हुँदा हुँदा तपाईँले सेलेक्ट गरे भिडियोले पनि तपाईँलाई चाहिँ बौद्धिक क्षमतामा च्यालेन्ज गर्न थाल्यो भने त मजा आएन नि।
त्यही हो नि।
तपाईँले हेर्ने मान्छे चाहिँ आफूभन्दा बुद्धु जस्तो ठान्यो भने मजा आउँछ हेर्नलाई, होइन?
हेर्नुहोस्, हामी अब यो पछाडि हाम्रो चिलपिल, न दिमाग चाहियो न बुद्धि लाउनु पर्यो, हावा गफ सुन्यो आनन्द भनेर हामी तल थेगै लेख्छौँ चिलपिलमा अब।
यसको आनन्दै बेग्लै। यो टी सर्टमा प्रिन्ट हुन्छ, यो कता कता प्रिन्ट हुन्छ। ट्याटु हान्नुहोस् तपाईँहरू, यसको झपालिसले हाने जस्तो निधारमा हानिदिनु न चिलपिलको ट्याटु।
पैसा हामी पठाइदिन्छौँ त्यो ट्याटुको।
पैसा हामी हानिदिन्छौँ चिलपिल।
निधारमा तपाईँले हान्नु भने, ट्याटु हान्नु भने हामी तपाईँलाई पैसा पठाइदिन्छौँ।
मुखमा जसले ट्याटु हान्यो नेपालीको छोरो भएर चाकमा डन्डा हान्छु म, जोसुकै होस्।
चिलपिलको चाक हान्छ
मुखमा ट्याटु हान्ने नेपाली भएर
हाम्रो। र रिउबेन मोक्तानले 2 दिन अगाडि लेख्नु भएको छ, लालेको न इङ्ग्लिस फ्लुएन्ट न नेपाली, बट मान्छे स्टिल छ ब्रिलियन्ट।
ब्रिलियन्ट। ये हो, ल्याङ्ग्वेज चाहिँदैन नि ब्रो, म्याथमेटिक्समा बोल्छ उसले।
चाहिँदैन चाहिँदैन, एकदम यादमा।
ल म्याथमा बोल्यो नि दाइ, यो पालि यति मात्रै भएको छ है भनेर फोन गर्छ, त्यही त हो नि।
होइन, नेपाली पनि फ्लुएन्ट छैन मेरो। म कस्तो खालको होला, अड्किहाल्छु दाइ म।
नेपाली बोल्नु तेरो हो?
यस्तो क्या, अब बिस्तारै बोल्ने भए ठिक छ होइन, तर छिटो छिटो बोल्नु पऱ्यो यसमा त, अनि त्यसपछि फ्लुएन्ट हुँदैन क्या फेरि।
ए हो र?
अब पोडकास्ट पनि 0.5 स्पिडमा त के हेर्नु, मेरो भ्लग हेर 0.5मा त। ए त्यो भन्दा भन्दै thank you है गाइज, मेरो अस्ति सरप्राइज भयो म गाइजहरूले 200 सब भ्यू यस्तो 200 भ्यू, 200 भ्यू होला होला भयो होला भनेर यस्तो च्यानल खोलेको त 14K देखेपछि म साइको पऱ्यो मेरो क्षितिज केसी च्यानलमा।
200।
त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै गर्नुहोस्, म अर्को फेरि भिडियो हाल्दैछु, हालेको हालै गर्छु भिडियोमा। अब यसरी नै बिस्तारै म
उसले त्यो 14K देख्ने बित्तिकै उसले स्प्लिट 2 सेकेन्डको लागि के सोच्यो, म भ्लगिङमा पनि करियर थियो क्या मेरो भनेपछि। तर उसले थाहा पायो त्यो लालेवाला च्यानलको त्यो जुन त्यो जति ठुलो फेलियर थियो नि।
सोचिसकेँ मैले। र विमल भण्डारी 2027ले लेख्नु भएको छ, उत्सव बुढोलाई कृषि मन्त्री बनाएर बोकाको गेडा चेप्न लगाउनु पर्यो। कृषि मन्त्रीले यस्तो काम गर्दैन र।
होइन, अब कृषि मन्त्री भएर बोकाको गेडै च्याप्न पर्ने भए पनि च्याप्थ्यौँ होला कृषि मन्त्री हुँदा
अस्ति हाम्रोमा आएको थियो, तर दाले गेडा चेप्न पाउनु भएन त्यो बोकाको।
होइन, को बोकाको?
हाम्रो बाख्रे भएर
ए ओके अँ। तर यसो कृषि मन्त्री बनाएर बोकाको गेडा च्याप्ने, अहिलेको जमाना बोकाको गेडा च्याप्नै पर्दैन गाली। I think घसेपछि बनाउनलाई धेरै इन्जेक्सन सिन्जेक्सन टाइपको सुकाइदिने छ अहिले।
सुकाइदिने गेडा च्याप्ने पनि गेडै सुकाइदिने। अब चाहिँ
त्यस्तो त्यो गेडा च्यापेर त्यो बिचरा 3-4 दिन त्यो बाख्राको पाठा त्यो बिरामी सिरामी एकदम इन्ह्युमन तरिका हो त्यो, होइन? सोचौ न तिमी पनि अब बच्चामा होइन ट्याप्प तानेर कस्तो ड्याममा हान्थ्यौ नि।
अहिले त सिधै एउटा सुई लगाइदियो, एकचोटिमा कदम चेन्ज हुन्छ गाइस।
अनि त्यही भएर अहिले सजिलो छ, अहिले बोका गेडा च्याप्नु पर्दैन। त्यही पनि तपाईँलाई रमाइलो लाग्छ भने च्याप्ने होला।
र आशुतोष कार्कीले 3436 लेख्नु भयो, दाई कसरी भेट्ने हो मेलबर्नमा अरे। मेलबर्नमा भेट्न सजिलो छ ब्रदर, तिमी आउनु पर्यो। तिमी आऊ, हामीलाई भेटिहाल्छ। हामी बाटोमा भिख मागिरहेको हुन्छौँ, ढुक्कै तिमीलाई भेट्छौँ। हामीसँग पैसा छैन, भिख माग्ने हामीले गर, तिमीहरू ट्याक्क आऊ मेलबर्नमा, हामी आछौँ भनौँ, हामीलाई मेसेज गर। मेलबर्नमा आएर मेसेज गर हामीलाई, अनि मेसेजमा तिमीसँग कति क्यास छ देखाऊ पहिले, एउटा फोटो पठाऊ, क्यासको भिडियो खिचेर पठाऊ तपाईँहरूलाई भनेर। त्यसपछि तिमी जहाँ छौ हामी त्यहाँ आउँछौँ ब्रदर।
ए अँ, मैले भन्नुपर्ने यार गाइजहरू, हामीहरू उता अस्ट्रेलिया आउँदैछ 12th 10th अगस्त, कहिले कहिले
11 हामी यो पर्सि हुन्छ, हामी ठ्याक्कै प्लेनमा हुन्छौँ दाइ।
सो यो एपिसोड हेरिरहेको बेलामा जतिजना पनि सिडनी, अस्ट्रेलिया, कता कता मेलबर्न सेलबर्न हुनुहुन्छ, यो चिजहरू अगाडिपट्टि प्लिज टिजरमा पनि हालिदिनु होला यो कुरा। 10देखि हामी 23 तारिकसम्म, 11th तारिकमा हामी हुन्छौँ सिडनीमा।
11th
त्यसपछि हामी 17 18मा सायद मेलबर्न हुन्छ, त्यो मिलाउँदै जान्छौँ हामी।
मिलाएर त्यो हामी 24thमा फर्किन्छौँ, 24th अगाडिसम्म हुन्छौँ
अनि जहाँसम्म लाग्छ मलाई 24thमा हामी प्रोभाब्ली मेलबर्नबाटै फ्लाइ आउट गर्ने होला, फेरि सिडनी आइरहनु पर्ने कारण छैन त्यसको लागि।
होला। होला छैन होला,
त्यही भएर हामी will be there. So हामी 5 रात जति त्यता हुन्छ, यतापट्टि हुन्छ। हामी अब इन्टरनेसनल भइसक्यौँ। अनि त्यसपछि हामी आफ्नै पैसामा गएर हो, तर भिजा छ नि त हामीसँग।
आफ्नो पैसामा गरेर हो, भिसा सब पैसा छ, त्यही भएर
घुम्न गएर हामी चिलपिललाई यसो लिएर गएर हो, हामी यसो चिलपिललाई अलिअलि चिनाउन चाहन्छौँ। सो तपाईँजना जतिजना नि हुनुहुन्छ प्लिज आउनुहोस्, भेटिदिनुहोस्, परैबाट बिग फ्यानबाट चिच्याउँदा आउनुहोस् ताकि अस्ट्रेलियाले थाहा पाओस् यो ठुलै मान्छे हो भनेर।
यस हाम्रो भ्लगमा पनि खतरा होस् न कसम होइन।
एक्ज्याक्टली, प्लिज गाइज अलिकति नाटक गरिदिनु होला, अलिकति अलिकति
4-5 जना बोकेर पनि आउनु, पैसा तिरेर पनि बोकेर ल्याउनुहोस्, एक्टिङ गर भनेर केही फरक पर्दैन।
ल्याउनुहोस्, म लन्च खुवाइदिइहाल्छु नि।
हामी लन्च खुवाइदिन्छौँ ढुक्कै ढुक्कै।
तर बाहिर बब्बालवाला गरिदिनुहोस्। स्पेसली मलाई यो ट्रेन स्टेसन सबै सबतिर अलिकति धेरै नै गरिदिनु होला।
चकु सकु चाहिँ नहान्नुहोस्।
फेरि हुलमुल गरेर जे होस् गरिदिनुहोस् ल। र अल नेपाल G11ले लेख्नु भएको थियो सजन ब्रोको लागि, सजन दाई छोराछोरी पाउनु पऱ्यो, ठिक हुन्छ हौ रे, हुन्छ बिस्तारै, अब पाउला नि बुढाले, अब ठिक छ, त्यो त बुढालाई पनि थाहा होला होइन, त्यतिसम्म पनि दिनु पर्दैन थियो हामीले, ठिक छ, तै पनि ठिक छ। यो तपाईँले राम्रो आइडिया दिनुभयो सजन ब्रोलाई, धन्यवाद दिन चाहन्छु तपाईँलाई।
किन थाहा उसले किन त्यो बच्चाको आइडिया दिएको भन्दाखेरि त्यो सजनको जुन एङ्जाइटीको सोर्स छ त्योभन्दा ठुलो सोर्स बच्चा भएपछि त्यो चाहिँ विश्व हुन्छ भनेर हो।
उतातिर जान्छ भनेर उसलाई पनि थाहा होला नि त्यो त, सजनलाई पनि।
त्यसपछि उसको जिन्दगी भनेको भागाभाग मात्रै हो।
त्यसपछि त एन्जाइटी पाउँदै पाउँदैन, त्यसपछि छोराले सास कतिको फेर्दैछ, छोरीले सास कतिको फेर्दैछ भनेर एन्जाइटी हुने होला नि त। फेरि एन्जाइटी हुन जेले पनि एन्जाइटी हुन्छ नि दाइ होइन
अनि त्यो हुन्छ राति हुन्छ मान्छे राति यसो बच्चाले सास फेरेको छ छैन भन्ने हुन्छ मान्छे। त्यो इन्फ्यान्ट हुँदा त त्यो 5-6 वर्ष 5-6 महिना त राति फेरेको छैन यसो छाम्नुपर्छ मान्छे।
है है।
ल खोइ हात हल्दैन भने यस्तो सुन्नु सहायको हुन्छ ब्रो।
यो मेसेज हामी सजनसम्म फरवर्ड गरिदिन्छौँ guys. Thank you very much. तपाईँले एकदम यो एकदम सजन ब्रोको एन्जाइटीलाई हटाउनलाई राम्रो आइडिया दिनुभएको हो, त्यसको लागि धन्यवाद दिन्छ सजनको तर्फबाट पनि। ल मलाई गाली आएको छ नै, ए ल पढ्नुहोस् पढ्नुहोस् प्लिज, नै कापबाट है।
आहा त्यो गाली त मै पढ्न चाहन्छु। सो के भन्नुहुन्छ हाम्रो काँटेजी? क्षितिज जाँठा, ए ओके राम्रै भनेको छु मैले।
राम्रै।
क्षितिज जाँठा दाईको कमेन्ट नपढ्ने भइ छैन।
ए सरी सरी,
ए 5-6 वर्षदेखि फलो सब गरेर कमेन्ट गरेको के फाइदा यार रे? के अनि कस्तो के गर्नलाई गर्नु पऱ्यो त bro?
ए sorry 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 brother, sorry यार।
ओके
त्यति हो, ए यति नै हो। ए त्यतिकै म त के गाली होइन, ठिक छ ठिक छ, thank you thank you.
ब्रो यार अलि
हामी मैबाट गल्ती भयो, मै जाँटा हो,
मेरो गाली रहेछ त्यहाँ।
मै जाँटा हो, उसको लागि भेरी भेरी सरी ब्रदर।
ए ओइ सापकोटा दाई, ए यो को यो nobody nothing, okay nobody nothing says. ओइ सापकोटा दाई एड्रेस पठाऊ बुढा, बबाल भेप पठाइदिन्छु 10वटा जति कोही यहाँबाट काठमाडौँ जाँदा।
कहाँबाट काठमाडौँ जाँदा?
स्पेसली भेपका व्यापारहरू हामी गर्दैनौँ। भेप सेप भन्ने चिज इलिगल कुरा हो, तर सर्वत्र उपलब्ध छ बजारमा। यो के भएर
10वटै पठाइदिने भए चाहिँ हामी अलिकति एडजस्ट गर्न सक्छौँ।
मैले नबुझेको कुरा होइन, मैले भेप इलिगलले मान्छे समातिरहेको छ अरे, म अहिले यहीँ पसल तल गएँ भने भेप किन्न पाउँछु मैले।
भेप त जताततै छरपष्टै छ,
It's too much man.
यसो समात्यो भने कसैको पुलिस गल्तीमा हुनसक्छ,
अँ भेप है।
त्यति छ भेपको। र मस्किटो म्यानले लेख्नु भएको छ, हो मस्किटो म्यान आउनु भएको छ, उहाँको उहाँ ROST रहेछ, फेरि रुटिन रोस्ट बन्द होला फेरि, के हो त्यो। लेख्नुभएको छ बिप हाल्या रहेछ मुला, म त मेरो चेयर किन भाँचियो भनेर हेरिरह तल तोइ। ठिक हो ठिक हो ठिक हो यो
ए टिट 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 भनेर ठिकै थियो ब्रो, राम्रो थियो, राम्रो प्रयास, प्लिज कन्टिन्यू गर्नुहोस्।
र यति भन्दै लोफी लाउन्ज युट्युबले लेख्नु भएको छ, यस्तो भिडियोहरू सेभ गरेर राख ब्रो, पछि आफ्नो केस लाग्यो भने यही भिडियो देखाउँदिन रे। हाम्रो रियाक्टमा हाल्नुभएछ, एकदम दामी कुरो हाम्रो।
सही कुरा हो, एकदम दामी हो कान्छा। को हो यो? लोफी लाउन्ज युट्युब। तपाईँ यदि व्यक्ति हुनुहुन्छ भने राम्रो व्यक्ति हो, तपाईँ च्यानल हुनुहुन्छ भने राम्रो च्यानल हो, तपाईँ बट भने राम्रो बट हो तपाईँ।
त्यो हामीले सबै सेभ गरेर राखेको छौँ ढुक्कै ढुक्कै यस्तो हुन्छ भनेर।
Thank you so much.
धन्यवाद तपाईँलाई आइडियाको लागि, धेरै धेरै धन्यवाद।
ए नजिक राख्यो भने सजिलो हुँदो रहेछ त हेर्नलाई।
ए ओके वा। रक्षा U2Nले यु के हो U2N भने के हो थाहा छैन मलाई, मैले पढ्न आएन होला, एडिट गरेर के लेख्नु भएको रहेछ। 396 आउनु पर्यो, 380 आउने भाइलाई अर्को चुनावमा शिक्षा मन्त्री फिक्स बनाइदिउँ रे।
शिक्षा मन्त्री,
अफकोर्स उहाँ केही पनि बन्दैन, उहाँ विदेश गइसक्यो होला त्यो भाइ अहिले, त्यो जिपिए देखाएर उहाँको
ए अब शिक्षा मन्त्री अझ यङ मान्छे बनाउनु पर्यो।
बन्दैन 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 यो भाइ, म झुट बोल्दिनँ, त्यो 3.80 ल्याएर भाइले देखाएर अप्लाई गरेर विदेश गइसक्यो होला, कसम स्कलरसिप हानेर उहाँ कसम।
हुन्छ हुन्छ, ठिक छ ठिक छ, ल राम्रो राम्रो राम्रो। हाम्रो अर्को गड ब्लेस 0007 23 आवर्स अगाडि भन्नुहुन्छ, तिमीहरूलाई च्यालेन्ज गर्यो है केटा हो, यो अलग लेभलको छाडा हो रे।
ए त्यो हिजोको रियाक्सन भिडियो हो यो, त्यो भिडियोमा त्यो लेडिजहरूको छाडा भिडियोमा त्यो भिडियो गाइज यार, खासै यो छाडा त त्यति थिएन होला, एडिटले यस्तो छाडा बनाइदिन्छ नि भिडियोलाई।
रियाक्सन भिडियोज गाउँ। अँ भने म्यान।
नर्मल कुरा गरेर उसले भ्यायो भन्दाखेरि होमवर्क भ्यायो लेख्न खोजेको, भ्याएपछिको होमवर्कै छैन एडिटमा, अनि भ्यायो मात्र सुनिन्छ, बिग्रियो फुटेज
अनि होमवर्क छैन, अब त्यो होमवर्क त छैन, भ्यायो मात्र भन्दै
भ्यायो, म्याथ टिचर पनि आयो अरे भ्यायो, के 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 हो साइको छ यार गाइजहरू भएको छ।
के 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 ओके
र अर्को हुनुहुन्छ वीट्युब 5049 लेख्नुभएको छ, सजन दाईलाई रुने कि हाँस्ने भइसक्यो हाहा अरे।
त्यो हाम्रो ज्ञानेन्द्रवालाको
ज्ञानेन्द्र दाईको अब उत्सव दाईले यस्तो गाली गरेपछि त रुनु कि हाँस्नु भइहाल्छ नि, यिनीहरूलाई त बानी छ जे पनि भन्ने भन्ने खालको भयो होला बिचरालाई। तर सजन त्यस्तो छैन, सजन पनि चिलै थियो, उसले जे होस् जति देखायो एक्सपेरिमेन्ट देखायो, जस्तो एक्सप्रेसन देखायो उसले फुटेज पछि देखायो, छुट्टै कुरा हो, त्यो पनि त्यस्तो केही पनि थिएन। र अर्को छ लास्टमा हाम्रो you don't know me why 9 I लेख्नुभएको छ, सजनको कमाई खाने भयो भाँडो गयो रे, सरी सरी पढ्न नआएको।
सजनको कमाइ खाने भाँडो गयो।
छैन छैन छैन, हामी भाँडो बाँडेर खाइरहेछौँ गाइजले, गइसकेको छैन होला। सजनसँग अब कचौरा बाँकी होला, हामीसँग प्लेट आयो होला, छुट्टै कुरा पो होइन, तर भाँडो दुइटैसँग छ। के टेन्सन लिनु पर्दैन, टेन्सन लिनु पर्दैन।
भाँडो र सबै आफ्नै ठाउँमा छ।
ए भाँडो र कुँडा भनेको भाँडा कुँडा सबैको आफ्नो ठाउँमा छ, तिमीहरू त्यो त नबुझ, भाँडा कुँडा आफ्नो ठाउँमा छ सबैको। ल
सुरुको मिलेन, लास्टको मिल्यो ड।
स्माइल ए जे केले लेख्नुभएको, सजन श्रेष्ठलाई त्यत्रो रियाक्सन भिडियो बनाउँदा लाज लागेको छैन अरे, किन? कस्तो प्रश्न हो यो?
ए
ए त्यस्तो मैले केही बोल्न सकिनँ यसमा। लाज हुने मान्छेहरू यो फिल्डमा टिक्दै टिक्दैन। ओहो ल ल तपाईँको लागि रहेछ यो त, तपाईँ पढ्नु, फोटो देखेपछि तपाईँ नै पढ्नुहोस्, मलाई पढ्ने पढिदिनुहोस्।
वा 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 चिलपिल.np को हाम्रोमा चाहिँ एउटा रोजन ठाकुरी भनेको यो ए ठकुरी, ए रोजन ठकुरी,
ठकुरी ठाकुरी ठकुरी रहेछ नि त, ठकुरी होइन, ठकुरी होइन क्या, उहाँ ठकुरी हुँदो रहेछ।
ठकुरी। ओके,
काट्दै बहिनी यहाँ पुरा आन्दोलन, चिलपिल पेजमा पुरा आन्दोलन भइरहेको रहेछ, भनिदिनुहोस् दाइ।
यो तीनजना नेपाली समाजको लागि नालीको किरा हो अवतारीहरू भन्नुहुन्छ रोजन ठकुरी, मिस्टर कजन। अनि अवध राज गेवाली भन्नुहुन्छ रोजन ठकुरी चल भाग, ब्लक गर, सेन्स अफ ह्युमर नभएको चुप रे। ओ फेरि रोजन ठकुरी फेरि भन्नुहुन्छ मिस्टर कजन। अवध राज गेवालीले तेरो छोरी छोरी छोराले सिक्ने यस्तै साडा कुरा हो, पछि सेन्स अफ ह्युमरको कुरा गर्छ अरे।
छोराले
रोजन ठकुरी मिडियामा गयो भने सब जायज छ बुझिस्, फेसबुक किन चलाउँछ, चिठी लेख, रेडियो सुने
दोरीमा जिम्मु बाबु कि छोरी सुन जा जामा जा भागमा।
दोरीमा जिम्मेवारको जुन दा।
राम्रो है राम्रो आवाज ब्रो, धेरै धेरै राम्रो। ब्रोले अलिकति ठुलै कुरा गरेछौ है तिमीले होइन, तर त्यस्तो त्यस्तो चाहिँ के होइन, ब्यालेन्स आएको ऱ्याप पनि त सुने होला नि, फेरि फोटो त राखेको छौ नि, ठुलो कुरा गर्छौ यार।
त्यही भने
अहिले देशको प्रधानमन्त्री भइसके, यसरी नै हामी यस्तो कुरा गरेर हामी पनि पछि कहाँ पुग्न सक्छौँ, तिमीलाई के थाहा? ठकुरी कुरी कुरी, तिमीलाई कुरी कुरी भयो, तिम्रो कमेन्टलाई तिमीलाई कमेन्ट कुरी कुरी कुरी।
कुरी कुरी ठकुरी। तर नालीको किरा चाहिँ हो है ब्रो, हामी त्यो चाहिँ मान्छु म। तर लेख्न नआउने मुजी।
18 वर्षभन्दा मुनिको बच्चा बच्चालाई नदेखाउनुहोस् है भिडियो प्लिज।
अनि लामो यस्तो यस्तो चाहिँ डिएम गर्ने हो है, हामी रियलाइज गर्छौँ मेट्छौँ मुजी, तँलाई कमेन्ट गर्नु पऱ्यो बरु रिसा हो म। नाली किरा चाहिँ हो ब्रो हामी, त्यो त 100% हो नाली किरा।
ल अर्को लास्ट कमेन्ट रहेको छ एमके कार्कीले 10 तिर लेखेको छ, ए बुढा हो गाली दिउँ आफ्नो संस्कारले दिँदैन, मुख नछोडु बुढाहरूले कमेन्ट पढ्दैनन् गाह्रो रे। ठिक हो ब्रदर यार, ठिक हो। तिमी यस्तो गर, आँखा चिम्लेर गाली दियो तिमी, केही पनि फरक पर्दैन, हामी तिमीलाई गाली दिएन भने यो कमेन्ट तिम्रो लास्ट हो हेर ब्रदर। अर्कोचोटि तिम्रो नाम आयो भने त्यहाँ गाली छैन भने हामी पढ्दैनौँ, प्लिज अर्कोचोटि तिमी गाली दियो हामीलाई।
के छ त अरू अब? What is left?
सक्यो सक्यो, कमेन्ट सेक्सन सकेको छ, केही छैन अब हामीसँग केही छैन।
Thank God, thank God, thank God.
मेन कुरा भनेको हाम्रो 200 एपिसोड पुगेको छ, त्यसको लागि तपाईँहरूलाई धेरै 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 धन्यवाद। हामीलाई टिकाइदिइराख्नु भएको छ, तपाईँहरूले हेरिदिइराख्नु भएको छ, मन पराइदिइराख्नु भएको छ। एक दुईवटा गाली त आइरहन्छ, गाली आए पनि उसले हेरेर गाली दिएको रहेछ भने चाहिँ उसलाई पनि मन पर्दो रहेछ भने थाहा भयो हामीलाई। त्यसको लागि धेरै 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 धन्यवाद दिन चाहन्छौँ। र हामी फेरि चाँडै अस्ट्रेलिया आउँदैछौँ, सिडनी, मेलबर्न, कता कता हुन्छ तपाईँहरू हुनुहुन्छ, कहाँ हो दाइ भेट्नु पऱ्यो भन्नु भने भेट्नु, हामी भेट्छौँ। हामीले पनि काम छैन घुम्नु जानला, हाम्रो पनि केही काम छैन, कहाँ जानु थाहा छैन, भेटौँला, त्यतै भेटौँला गाइजहरूलाई। अरू के छ दाइ, तपाईँले केही भन्नु छ मनबाट?
मनबाट भन्नुपर्दाखेरि एक अर्कालाई माया गरौँ,
माया गर्नुहोस्, सद्भावनाको।
सद्भावनाको चाहिँ भावना पैदा हुने कुराहरू त्यस्ता क्रियाकलापमा संलग्न हौँ।
वाह,
हामी बहुभाषीय, बहुजातीय, चाहिँ बहुसंस्कृति, बहुआमा भने बाउआमा भने बहुआमा भने बाउआमा र संस्कार लगायतका कुराहरूबाट चाहिँ आएका व्यक्तिहरू हौँ।
वाह, कुलुलु
त्यस हिसाबले हामीले देशमा हिंसात्मक गतिविधि, एक अर्काप्रतिको चाहिँ के भन्छ त्यसलाई नेपालीमा, हेट्रेडलाई के भन्छ नेपालीमा, रिस राग चाहिँ नि, अझ त्यो अर्को एउटा खतरा वर्ड सिक्नु पर्ने भयो मैले यस्तो बेला युज गर्नलाई।
पर्छ हुँदैन, रिस राग हुँदैन,
सो त्यस्तो रिस राग चाहिँ हटाउनुपर्छ। हामी चाहिँ एक अर्कामा सद्भावना मिलेर अगाडि बढ्ने हो, हातेमालो गर्दै अगाडि बढ्ने हो, एकअर्काको हात समात्न सक्नुपर्छ।
पर्छ, हो हो पर्छ,
र र अन्तिममा म के भन्न चाहन्छु सरकारलाई, दसैँ तिहार आउँदैछ, यो पालि तिहारमा पटाका पड्काउन दिनु पर्यो।
पर्यो।
त्यही हो।
पर्यो। त्यति भन्दै हामी अन्तिममा सुरुमा नसकेको पड्का लास्टमा पड्काउन चाहन्छौँ। सरकारले त्यो नदिए पनि यो पड्का पड्काउन चाहिँ दिनुभएको छ र उत्सव दाइले फेरि पड्काउन सक्नुहुन्छ कि हुँदैन, सुरुमा त सक्नुहुन्न, अन्तिममा चाहिँ सक्नु होला भन्ने आश गर्दैछु।
गयो।
अंदर ही खतम।
अंदर ही खत्म। ऐसा ही गिराना पड़ेगा। अरे, हिलाना ही पड़ता है क्या?
बुढेसकालमा यस्तो पनि हुँदो रहेछ, यस्तो पनि।
ल।
ए, हिलाना चाहिए, गाना आए या ना आए, गाना चाहिए।
माया टोक्नीले फेसियलले दियो।
Alright guys, thank you very much for watching. See you at next episode. Bye bye, bye bye, bye bye.